बहिनी 17-18 वर्षमा अस्ट्रेलिया आउँछिन्, यहाँ पढ्छिन्, ल मानौँ उनले नर्सिङ पढिन्, उनले यहाँको पर्मानेन्ट रेजिडेन्सी लिन्छिन्, उनले यहाँ सजिलै 6 फिगर्सको स्यालेरी लिएर एउटा सोसल सेक्युरिटी भएको देश होइन, जहाँ उनी कम्फर्टेबली आफ्नो लाइफ, फाइनेन्सियल इन्डिपेन्डेन्स होइन, त्यसपछि फर्स्ट वर्ल्डको लाइफ बितिरहेको एउटा बहिनीलाई नेपालमै फर्काउने वातावरण बनाउनको लागि प्र्याक्टिकल्ली हेर्नुहोस्, केही न केही अपेलिङ त हुनु पऱ्यो नि, भावनाले मात्रै उसलाई फर्काउन सक्दै सक्दैन।
हो। हो, एक्ज्याक्ट। सक्दैन सक्दैन।
त्यसैले त्यो केही न केही गर्ने, त्यो अपेलिङ गर्ने, देशमा फर्किनुपर्छ भन्ने भाइब दिने काम चाहिँ नेतृत्वको काम हो। अस्ट्रेलियामा चाहिँ मेरिटोक्रेसी काउन्ट छ। तपाईँ आफूसँग भएको क्षमता, शिक्षा, ज्ञानको आधारले आफू पालिन सक्नुहुन्छ, आफ्ना जहान परिवारलाई पाल्न सक्नुहुन्छ, अथवा तपाईँ सिट ठाडो बनाएर हिँड्न सक्नुहुन्छ। तर नेपालमा त्यति सहजता अब किन देखिनँ भने मैले, र यो प्रश्न नीतिगत रूपमा वास्तवमा राजनैतिक तहमा रहेका पोलिसी मेकर्सहरूको लागि पनि यो प्रश्न हुनसक्छ। मैले देखेको हामीहरू जस्तो पुस्ताको लिङ्क र कनेक्सन छुटिसकेको छ। हामी कुनै पनि पार्टीको, कुनै पनि राजनैतिक दलसँग आबद्ध भएर उहाँहरूसँगको प्रोटेक्सन, अहिले नेपालमा त सामान्य कामदेखि लिएर ठुला ठुला कामहरूसँग कहीँ न कहीँ राजनैतिक दलको आबद्धता, उनीहरूको सहर सहयोग र प्रोटेक्सन बिना रिजल्ट नआउने सिचुएसन छ। यो हामी सबैले बुझ्छौँ।
हो।
तपाईँले विश्वको इतिहासमा हेर्नुभयो भने चाहे त्यो सिङ्गापुर होस्, कोरिया होस्, मलेसिया नै होस्, त्यहाँको विकास तपाईँले आजभन्दा 30-40 वर्षको मात्रै पछाडि इतिहास हेर्ने र आज हेर्ने हो भने उहाँहरू फर्स्ट वर्ल्डमा जसरी थ्राइभ गरिरहनु भएको छ, त्यहाँको विकासमा चाहिँ डायस्पोराको ठुलो, उहाँहरूको डायस्पोराको ठुलो भूमिका छ। तर त्यो कसरी सम्भव भयो भने त्यो बेलाको नेतृत्वले उनीहरूको पनि हाम्रो जस्तै स्थिति थियो, धेरै ठुलो सङ्ख्यामा डायस्पोरा बाहिर थियो र उनीहरूसँग शिक्षा, ज्ञान, स्किल र क्यापिटल भन्छ नि, स्किल, नलेज, क्यापिटल, यी सबै कुराहरूले उनीहरू जब एउटा पिकमा पुगेको थियो, सरकारले यस्ता किसिमका नीतिगत कुराहरू गरे, तिनीहरूलाई देशमा फर्कने वातावरण बनायो र त्यसले देशको समृद्धिमा ठुलो भूमिका खेल्यो। अब देश छोड्नुपर्छ भन्ने भाष्यलाई करेक्सन गर्न सकिन्न। आज अस्ट्रेलिया डेस्टिनेसन होला, भोलि क्यानाडा होला, पर्सि अमेरिका होला, त्यो ट्रेन्ड चलिरहन्छ। उहाँहरू जो बस देश छोडेर जान चाहनुहुन्छ, अर्कोतर्फको गन्तव्य छोडिदिनुहोस्, पाए एमा जानुहुन्छ, नपाए बीमा जानुहुन्छ, नपाए सीमा जानुहुन्छ। यात्रामा खुड्किलाहरू थिए, यात्रामा थकान महसुस भएर थचक्क बसिएको क्षणहरू पनि थियो, तर त्यसका बावजुद पनि उठ्दै, सुस्केर मार्दै निरन्तर अगाडि बढियो र आजसम्म यहाँ आइपुग्यो। अस्ट्रेलिया चाहिँ आफै रुल अफ लले डोमिनेन्स गरेको ठाउँ हो। यहाँ प्रिमियरले नखुलाइकन वाइन लिँदा मुख्यमन्त्रीबाट राजीनामा दिनुपर्ने देश हो। सामान्य घटना भन्दैछु म तपाईँलाई, होइन? यो रुल अफ ल हो। यहाँ सङ्घीयता भनिन्छ नि नेपालमा। एउटा स्टेटको प्रिमियरले प्राइम मिनिस्टरलाई क्वारेन्टाइनमा यति दिन बस्नुपर्छ, नबसे मेरो स्टेट छिर्न पाउँदैन भनेर फर्काउन सक्ने ल्याकत राख्ने देश हो। सो रुल अफ ल त्यो लेभलमा भएको कन्ट्री हो। र यहाँ मान्छेको सोर्स फोर्स केही लेभलमा काहीँ होला, तर त्यसले त्यति धेरै प्रभाव पर्दैन। र हामी चाहिँ कस्तो कल्चरबाट आएका हौँ भने मेरो काका यहाँ हुनुहुन्छ, मेरो मामा यहाँ हुनुहुन्छ, मैले एक फोन घुमाएर हुन्छ भन्ने कल्चरबाट आउँदै गर्दा समहाउ हामीले त्यो सबकन्सियस माइन्डमा त्यो क्यारी गरेका हुन्छौँ। छोराछोरी बिग्रे विदेश पठाइदिउँ भन्ने एउटा भाष्य पनि देखिन्छ। कृपया बाबा आमालाई चाहिँ म यो नगर्नु, यो मूर्खाइ नगर्नुहोस्। किनभने तपाईँहरूले सोच्नु भएको छ बिग्रेको छोराछोरी यहाँ समुदायमा अथवा छरछिमेकमा कुरा काटे विदेश गएपछि सप्रिन्छ, होइन। यहाँ मान्छे यति धेरै व्यस्त छन्, तपाईँले फुल टाइम दिएर सम्हाल्न नसक्नु भएको छोराछोरी बाबु नानीलाई यहाँ कसैले सम्हाल्न सक्दैन।
Happy to have you Anil sir. Australia आएर तपाईँसँग पहिलो कन्भर्सेसन मेरो यसरी, अनि म नेपालमै भएको जस्तो, मेरो स्टुडियो जस्तो फिल पनि भइरहेछ। एकदमै खुसी लाग्यो sir.
Thank you, it's my pleasure. तपाईँ सात समुद्र पारी आएर पनि यसरी हामी अन्तर्क्रिया गर्ने वातावरण मिलिरहेछ।
हजुर,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र अस्ट्रेलियामा स्वागत पनि।
okay, thank you so much sir. सुरुमा अब अलिकति युवाकै कुरा गरौँ। तपाईँ पनि युवा हुनुहुन्छ, म पनि युवै हो। अब 40 कटिएको छैन, युवा भित्रै परियो होइन।
हो नि, हो नि।
त्यो हिसाबले जब म अस्ट्रेलिया आएँ र यहाँ चाहिँ अस्ट्रेलियाको एनआरएनएको प्रेसिडेन्ट हो भन्ने सुने मैले, मलाई एकदमै खुसी लाग्यो क्या, किनभने तपाईँको त्यो पर्सनालिटी, तपाईँको प्रेजेन्टेसन, एभ्रिथिङ हेरिसकेपछि र तपाईँको त्यो एभ्रिथिङ मलाई चाहिँ त्यो सबै कुराहरू मन पऱ्यो। मैले एकदमै तपाईँ अगाडि हुनुहुन्छ र मात्रै प्रेज गरे होइन कि मैले अरू साथीहरूलाई पनि, सरललाई पनि मैले अनिल सरको बारेमा भनिरहेको हुन्छु, उहाँलाई सोध्नुभयो पनि हुन्छ, पत्यार नलागे, तर तपाईँ पक्कै पत्याउनुहुन्छ।
होइन, thank you, thank you.
त्यो एउटा औरा नै बडो गजबको लाग्यो। अनि अर्को कुरो चाहिँ एउटा युवाले यति ठुलो संस्था अनि यति धेरै नेपालीहरूको एउटा चाहिँ छाता सङ्गठनको नेतृत्व गरिराख्नु भएको पाउँदाखेरि चाहिँ अर्को डबल खुसी लाग्यो सर मलाई चाहिँ।
म के भनौँ, म निशब्द छु।
हजुर।
समय परिस्थितिसँगै नेतृत्व गर्ने ठाउँमा पुगेँ र त्यहाँ पुग्दै गर्दा यसलाई न्याय गर्नलाई तन मनले प्रयास गरेँ। केही नतिजाहरू पनि देखिए, तर यो सबैको सामूहिक प्रयास पनि हो।
हजुर।
म एउटा फेस होला, मैले लिड गरेँ होला, तर यसका पछाडि टिम, घर, परिवार, समाजको पनि उत्तिकै then छ।
हो।
त्यसैले सबैप्रति म उत्तिकै अनुग्राहित छु।
र म यदि गलत हुँदिनँ भने अथवा मैले सुनेको या बुझेको यदि गलत छैन भने चाहिँ सायद तपाईँ नै यङ्गेस्ट एनआरएनएको पहिलो प्रेसिडेन्ट हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। यदि त्यसमा केही मिसइन्फर्मेसन छ भने यहाँले पनि क्लियर गर्न सक्नुहुन्छ या केही अब यो।
यस्तो अब म एउटा युवा पुस्तालाई रिप्रेजेन्ट गर्छु, तर अब योभन्दा अगाडि भएका प्रेसिडेन्टहरूको एज ठ्याक्कै म भन्न सक्दिनँ।
हजुर।
त्यसैले म युवाहरू मध्येको युवा पक्कै हुँ र पछिल्ला केही ट्रेन्डहरूमा चाहिँ हामीभन्दा अलिकति सिनियर दाईहरू नै हुनुहुन्थ्यो। त्यसको आधारमा पनि अहिले म नेतृत्व आउँदै गर्दा त्यो डिफ्रेन्स क्लियरली देखिएको हुनसक्छ उमेरमा।
जस्तो सर अब यो हामी नेपालमा बसेर चाहिँ युवाको बहस साह्रै नै गर्ने गर्छौँ क्या, जस्तो नेतृत्वमा युवाहरू भएनन् होइन, बुढापाका भए, अब उनलाई चाहिँ विस्थापित गर्नुपर्छ भन्ने कुराहरू चाहिँ विभिन्न हिसाबले बहस छलफल अनेक खालका अन्तर्क्रियाहरू भइरहन्छन् होइन। अब यसरी सात समुद्र पारी परदेशमा अस्ट्रेलियामा यसरी युवा नेतृत्व देख्न पाउँदाखेरि पनि खुसी लाग्यो मलाई र खुसी लाग्ने रहेछ पक्कै पनि। यो अब युवा भन्ने कुरा चाहिँ यहाँका अनुसार चाहिँ यो सोचको हुनुपर्छ, विचारको हुनुपर्छ, अथवा साँच्चै त्यो फिजिकल्ली पनि युवै हुनुपर्छ, के लाग्छ यहाँलाई?
अब युवा भन्ने परिभाषा एउटा बायोलोजिकली, एउटा साइकोलोजिकली गर्ने परिभाषाहरू छ।
हो।
साँच्चै नै बायोलोजिकल्ली अब अहिले हामीले नै अहिले चलनचल्तीमा 40 वर्ष नकट्दै गर्दा हामी युवा भन्ने गरेको पाइन्छ। तर तपाईँले सम्भवतः नेतृत्व अथवा यस्ता किसिमका जिम्मेवारीको हिसाबले यो कुरा गर्न खोज्नुभएको भने चाहिँ युवा भनेको मेरो विचारमा साङ्केतिक रूपमा नयाँ सोच, परिष्कृत सोच, परिमार्जित अथवा प्रोग्रेसिभ थिङ्किङको एउटा रिफ्लेक्सन अथवा त्यसको रिप्रेजेन्टेसन हो जस्तो लाग्छ। र त्यो अक्सर एउटै भइरहेको ट्रेन्ड स्टेरियोटाइपभन्दा नयाँ फेसेसबाट, नयाँ सिराबाट आउने चिजले चाहिँ त्यसको नेतृत्व गर्छ।
हो।
त्यो अर्थमा चाहिँ युवा भन्ने शब्द ल्याइएको होला। त्यो भन्दै गर्दा म आफैलाई नै अहिले हेर्छु, म यति धेरै मेरो पारिवारिक इन्गेजमेन्ट, मेरो अध्ययन अध्यापन, मेरो व्यावसायिक इन्गेजमेन्टहरू, सँगैको सामुदायिक इन्गेजमेन्टहरूलाई मैले भरसक्दो आफ्नो क्षमता र समयले भ्याएसम्म निभाइरहेको छु। र सम्भवतः त्यो चाहिँ कहीँ न कहीँ फिजिकल्ली म त्यो एउटा हाई एनर्जी एज ब्राकेटमा छु र त्यसले बेस्ट डेलिभरी दिएको छ। नढाँटिकन भन्नुपर्दा 50-60 प्लस हुन्थेँ र अहिलेकै इन्गेजमेन्टहरू हुन्थ्यो भने म त्यति इफेक्टिभली प्रेजेन्ट नहुन पनि सक्थेँ। तर त्यो एजको पनि छुट्टै महत्त्व छ। फेरि त्यो एजमा पुग्दै गर्दाका अनुभव, त्यो बेलासम्मका अध्ययनले फेरि तपाईँलाई फरक मान्छे बनाउँछ।
हो।
त्यसैले युवाले नै सबै गर्ने भन्ने होइन। मलाई जहाँसम्म लाग्छ कुनै पनि कुराको डेलिभरी बेटर हुनुको लागि प्रपर सङ्गम हुनुपर्छ।
हो।
त्यहाँ एउटा युवा पुस्ताको एनर्जी हुँदै गर्दा एउटा वयस्क पुस्ताको अनुभवको पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ र त्यो दुईटाको सङ्गमबाट बेटर रिजल्ट आउँछ जस्तो लाग्छ।
र अब हाम्रो देशको राजनीतिको कुरा गर्ने हो भने पनि यदि त्यस्तो भइदियो भने हामी यहाँ बसेर पनि सोचौँ भनौँ न भन्न त पाइन्छ नि होइन।
हो नि।
यदि त्यस्तो सम्मिश्रण तपाईँले भने जस्तो अनुभव र युवा पुस्ताको जोस जाँगरको सम्मिश्रण भइदियो भने साँच्चै केही परिवर्तन अहिले जुन सोचेको जस्तो परिवर्तन भएको छैन, केही हदसम्म त भइरहेछ, त्यो चाहिँ सायद हामीले देख्न सक्थ्यौँ होला।
मैले देखेको चाहिँ पश्चिमा समाजहरू जस्तै अस्ट्रेलिया अथवा युरोपियन कन्ट्रिजहरू र नेपालको पोलिटिक्सलाई अलिकति हेर्ने एउटा फन्डामेन्टल डिफ्रेन्सेस भनेको अकाउन्टेबिलिटी हो। कुन अर्थमा भने तपाईँलाई एउटा सामान्य इक्जाम्पल दिन्छु। एउटा मिड फोर्टिजको पार्टीको लिडर हुन्छ, एउटा पोजिसनमा जान्छ र यदि उसले आफूले चुनाव जित्छ तर आफ्नो पार्टीले चुनाव हार्छ भने पनि उसले नैतिकताको आधारमा राजीनामा दिएर आफू पछिको एज छोडिदिनुहोस्। मिड फोर्टिज भनेको त हाम्रो नेपालको राजनीतिक हिसाबमा त युवा पुस्ता भन्ने गरिन्छ नि त, एकदमै युवा भन्दा पनि अहिले हुन त 55-60लाई नै युवा भनिन्छ क्यारे। त्यो भनेको एकदमै सुरुवाती स्टेजको, तर उहाँहरूले चाहिँ त्यो एकाउन्टेबिलिटी, मेरो कारण मैले नेतृत्व गर्दा पार्टीले जित हासिल गरेन अथवा मैले चाहेको रिजल्ट दिन सकिनँ, त्यसको नैतिक जिम्मेवारी मैले लिनुपर्छ र यो ठाउँ अरूलाई खाली गरिदिएर जानुपर्छ। त्यसले चाहिँ के गर्दो रहेछ भने छिटो छिटो यदि त्यो रिजल्ट दिन नसक्ने मान्छेहरू छन् भने उनीहरूको ठाउँमा रिप्लेस भएर अरू नयाँ लिडर्सहरू आउँछन्। ती लिडर्सहरूले रिजल्ट दिन्छन् भने उनीहरूले केही लामो समय काम गर्छन् र जुन समयमा त्यो रिजल्ट हुँदैन भनेर पब्लिकले एउटा डेमोक्रेटिक प्रोसेस, इलेक्सन प्रोसेसबाट एउटा म्यान्डेट दिन्छ, त्यसपछि उनीहरूले त्यसलाई सहर्ष स्वीकार्छन् र अर्को नेतृत्वलाई आउने वातावरण दिन्छन्। त्यसले चाहिँ धेरै आयामहरू, धेरै बाटोहरू खोल्ने गर्छ। र हाम्रो विडम्बना भनेको चाहिँ विगतको म आफू एउटा ब्राइट स्टुडेन्ट हुँदै गर्दा यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज, क्विज कम्पिटिसनमा पनि मेरो खुब इन्ट्रेस्ट थियो। म हाजिरी जवाफ भन्ने भनिन्छ, अनि त्यसमा भाग लिँदै गर्दा म देशको भूगोल, राजनीति होइन, मन्त्री प्रधानमन्त्री को भए भनेर आजभन्दा मेरो उमेरलाई हेर्दै गर्दा 25-30 वर्ष अगाडि हाजिरी जवाफमा प्रश्न सोद्धाखेरि जुन जवाफ दिनु पर्थ्यो नि मान्छेहरूको, आज पनि त्यही जवाफ दिनुपर्ने स्थितिमा छौँ भने हामी कहाँ छौँ र हामीले खोजेको परिवर्तन के हो, समस्या त्यहाँ हो।
ए हजुर, ए अँ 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 हो
यो चाहिँ सिम्बोलिक हो, यो बिम्बात्मक रूपमा भनिएको कुरा हो।
हो
कुरो के हो भने हाम्रा नेताहरूले त्यो अकाउन्टेबिलिटी लिन नसक्दा र नैतिकताका आधारमा ती बाटोहरू प्रशस्त गर्न नसक्दा पछिल्ला पुस्ताहरू त्यो ठाउँमा पुग्न सकेनन् र त्यो स्टेरियोटाइप ब्रेक भएन अथवा स्ट्याग्नेन्ट भयो, त्यो तलाउ चाहिँ जमेर रहिरह्यो भन्ने लाग्छ।
कहिलेकाहीँ सर जोस जाँगर चल्दैन कि नेपालमा गएर राजनीति नै गरौँ, अथवा यो जुन खालको एउटा चाहिँ तपाईँले भन्नुभयो नि स्टेरियो टाइप थिङ्किङ मात्रै होइन कि साँच्चै नै कतिपय अवस्थामा हामीलाई नै झ्याउ लाग्ने गरी जो नेताहरूको रिपिटेसन होइन, अनावश्यक रूपमा त्यो पनि अब 5 इयर्स टर्म एउटा कुनै पोलिटिकल पार्टीको हुनुपर्नेमा 5 वर्षमा पाँचैचोटि म्युजिकल चेयर भइरहेको हुन्छ होइन। त्यो कन्टेक्स्टमा कहिलेकाहीँ गएर देशको लागि, परिवर्तनको लागि, युवाको लागि, विकासको लागि यहाँ तपाईँले पाउनु भएको नलेज, गेन गर्नुभएको अनुभव, यस्तो चिजहरूलाई गरौँ कि भन्ने जोस जाँगर कहिलेकाहीँ आउँछ कि आउँदैन?
साँच्चै भावनात्मक रूपमा धेरै पटक आउँछ, तर व्यावहारिक जवाफ दिन चाहन्छु म तपाईँलाई। देशको स्थिति हेर्दै गर्दा अझै वास्तवमै भन्नुपर्दा हामीलाई देशले त 17-18 वर्ष लगानी गर्यो।
हो।
हामीलाई जब देशलाई हामीले केही दिनुपर्ने बेला थियो, हामी परिस्थितिजन्य रूपमा बाध्यात्मक स्थितिमा अथवा अरू बढी सफलताका खोजीमा हामी बाहिरियौँ र काहीँ न काहीँ देशप्रति हामीले गर्नुपर्ने गरेनौँ कि भन्ने कुराहरू आउँछ। तर आज आएर जस्तै म अस्ट्रेलिया आएको करिब करिब 2 दशक भयो र 2 दशकपछि मैले अस्ट्रेलियामा भोगेको सिकेको सबै कुराहरू, अनुभव गरेका कुराहरूलाई नेपालमा लगेर केही गर्छु भनेर सोच्दै गर्दा भावनात्मक रूपमा होइन देशलाई केही गर्नुपर्छ भन्ने कुरा आउँदै गर्दा एउटा व्यावहारिक प्रश्न चाहिँ के आउँदो रहेछ भने अस्ट्रेलियामा चाहिँ मेरिटोक्रेसी काउन्ट छ। तपाईँ आफूसँग भएको क्षमता, शिक्षा, ज्ञानको आधारले आफू पालिन सक्नुहुन्छ, आफ्ना जहान परिवारलाई पाल्न सक्नुहुन्छ अथवा तपाईँ सिट ठाडो बनाएर हिँड्न सक्नुहुन्छ। तर नेपालमा त्यति सहजता अब किन देखिनँ भने मैले, र यो प्रश्न नीतिगत रूपमा वास्तवमा राजनैतिक तहमा रहेका पोलिसी मेकर्सहरूको लागि पनि यो प्रश्न हुनसक्छ। मैले देखेको हामीहरू जस्तो पुस्ताको लिङ्क र कनेक्सन छुटिसकेको छ। हामी कुनै पनि पार्टीको कुनै पनि राजनैतिक दलसँग आबद्ध भएर उहाँहरूसँगको प्रोटेक्सन, अहिले नेपालमा त सामान्य कामदेखि लिएर ठुला ठुला कामहरूसँग कहीँ न कहीँ राजनैतिक दलको आबद्धता, उनीहरूको सहर सहयोग र प्रोटेक्सन बिना रिजल्ट नआउने सिचुएसन छ। यो हामी सबैले बुझ्छौँ।
हो।
त्यहाँ गाउँमा कुलो लगाउने, पानी लगाउने कुलोदेखि दुग्ध व्यवसायदेखि वन जङ्गलदेखि हरेक क्षेत्रमा राजनीतिक सङ्गठनहरू छन्।
हो।
त्यहाँ चुनाव हुने गर्छ, त्यहाँ जनता छैनन्, सबै सबै पार्टीका कार्यकर्ता छन्। त्यो र यो परिस्थिति फरक हो। हाम्रो पुस्ता अब त्यो हुन सक्दैन।
तर त्यो नहुँदै गर्दा त्यहाँ गएर सहज रूपमा बाँच्न सक्ने, कम्फर्ट फिल गर्न सक्ने सिचुएसन छैन। र के देख्दो रहेछ भने प्र्याक्टिकल्ली चाहिँ मैले यत्रो गरिसकेपछि एउटा सहज जीवन बिताउन सक्ने ठाउँमा पुग्दै गरेपछि त्यो लेभलको रिस्क लिन म तयार छु त। म भनेको फेरि म प्रतिनिधि पात्र हुँ, म एउटा पुस्ताको कुरा गर्दैछु।
हो।
अनिल पोखरेलले यी सबै कुरालाई साइडमा राखेर जाने निर्णय गर्ला, तर अनिल पोखरेल एक्लै जानु समस्याको समाधान होइन।
Exactly.
त्यसैले यो पुस्तालाई फर्काउने किसिमको नीतिगत तहबाट, पार्लियामेन्टबाट होइन, अहिलेका पोलिसी मेकर्सहरूबाट त्यो लेभलको पोलिसिज, लेजिस्लेसन आउनुपर्छ र त्यसले चाहिँ अवसर दिन्छ। र यसमा अर्को एउटा कुरा पनि थप्छु ल, तपाईँले सोध्दै गर्दा relevant हुन्छ भनेर।
Sure, please, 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 please.
तपाईँले विश्वको इतिहासमा हेर्नुभयो भने चाहे त्यो सिङ्गापुर होस्, कोरिया होस्, मलेसिया नै होस्, त्यहाँको विकास तपाईँले आजभन्दा 30-40 वर्षको मात्रै पछाडि इतिहास हेर्ने र आज हेर्ने हो भने उहाँहरू फर्स्ट वर्ल्डमा जसरी थ्राइभ गरिरहनु भएको छ, त्यहाँको विकासमा चाहिँ डायस्पोराको ठुलो, उहाँहरूको डायस्पोराको ठुलो भूमिका छ। तर त्यो कसरी सम्भव भयो भने त्यो बेलाको नेतृत्वले उनीहरूको पनि हाम्रो जस्तै स्थिति थियो, धेरै ठुलो सङ्ख्यामा डायस्पोरा बाहिर थियो र उनीहरूसँग शिक्षा, ज्ञान, स्किल र क्यापिटल भन्छ नि, स्किल, नलेज, क्यापिटल, यी सबै कुराहरूले उनीहरू जब एउटा पिकमा पुगेको थियो, सरकारले यस्ता किसिमका नीतिगत कुराहरू गरे, तिनीहरूलाई देशमा फर्कने वातावरण बनायो र त्यसले देशको समृद्धिमा ठुलो भूमिका खेल्यो र नेपालले पनि त्यो गर्नुपर्ने समय आएको छ।
सम्भावना चाहिँ कतिको देखिन्छ त्यो गर्ला अहिलेको नेतृत्वले या अहिलेसम्मका हामीले जति पनि देखेका नेतृत्वहरूले त्यो गर्लान्? मलाई चाहिँ कम्तीमा त्यति धेरै विश्वास चाहिँ छैन।
हामीले पनि अहिलेकै परिस्थिति, अहिलेकै वरिपरिको नेतृत्व हेर्दै गर्दा म पनि त्यति धेरै आशावादी त छैन। फेरि फेरि पनि सकारात्मक सोच राख्नुपर्छ।
एक्ज्याक्टली।
आशा गरौँ हामीहरूले यस्तै प्लेटफर्मबाट घचघच्याउँ।
हो
तपाईँलाई मलाई प्रश्न सोधे जस्तै म पनि त्यहाँ जाने वातावरण बनाउनको लागि प्रयास गर्नुपर्छ होइन, म पनि जान खोज्नुपर्छ।
हो हो।
किनभने हामीहरू जस्तै मान्छे फर्केर जाँदै गर्दा केही अरूलाई जानको लागि प्रेरणा पनि मिल्छ। त्यसैले यो सहज अहिलेको परिस्थितिमा छैन, त्यो हुने वातावरण मिल्यो भने तर धेरै मान्छे जानको लागि तयार छन् भन्ने पनि हामीले त्यो सेन्टिमेन्ट चाहिँ डायस्पोरामा बुझेका छौँ।
भनेपछि त्यो राज्य तहबाटै, नेतृत्व तहबाटै त्यो खालको वातावरण बन्नु पर्यो, जुन अहिले हेर्दाखेरि त्यति सम्भव जस्तो नदेखिए पनि गर्नै नसक्ने भन्ने चाहिँ छैन।
हो, होइन, व्यावहारिक रूपमा हेर्दाखेरि ल मानौँ एउटा बहिनी 17-18 वर्षमा अस्ट्रेलिया आउँछिन्, यहाँ पढ्छिन्, ल मानौँ उनले नर्सिङ पढिन्, उनले यहाँको पर्मानेन्ट रेजिडेन्सी लिन्छन्, उनले यहाँ सजिलै 6 फिगर्सको स्यालेरी लिएर एउटा सोसल सेक्युरिटी भएको देश होइन, जहाँ उनी कम्फर्टेबली आफ्नो लाइफ, फाइनेन्सियल इन्डिपेन्डेन्स होइन, त्यसपछि फर्स्ट वर्ल्डको लाइफ बितिरहेको एउटा बहिनीलाई नेपालमै फर्काउने वातावरण बनाउनको लागि प्र्याक्टिकल्ली हेर्नुहोस्, केही न केही अपेलिङ त हुनु पऱ्यो नि, भावनाले मात्रै उसलाई फर्काउन सक्दै सक्दैन।
हो। हो, एक्ज्याक्ट। सक्दैन।
त्यसैले त्यो केही न केही गर्ने, त्यो अपेलिङ गर्ने, देशमा फर्किनुपर्छ भन्ने भाइब दिने काम चाहिँ नेतृत्वको काम हो। हामीहरूले सहयोगी भूमिका खेल्न सक्छौँ, तपाईँले मैले सहयोगी भूमिका खेल्न सक्छौँ, तर त्यो प्राइमरी रोल र रेस्पोन्सिबिलिटी भनेको नेतृत्वमा बस्ने मान्छेको नै हो।
हो हो हो। ट्रु। र अब तपाईँले साँच्चै नर्सिङ फिल्डको कुरा गर्नुभयो होइन, मलाई त एक्ज्याक्टली यहाँको नर्सिङ फिल्डको करियर या त्यसको राम्रो पक्षहरूको बारेमा त्यति धेरै गहिराइमा त थाहा छैन, तर मैले जति सुनेको छु, जस्तो यहाँको रजिस्टर्ड नर्सहरू या नर्सिङको प्राइमेरी लेभलमा भएको जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले अत्यन्तै राम्रो हुन्छ नि स्यालेरी लिइराख्नु भएको छ। अब यहाँ त मेल पनि रजिस्टर्ड नर्स हुनुहुँदो रहेछ होइन, त्यो अर्को एउटा रमाइलो र इन्ट्रेस्टिङ कुरा पनि हो। र अब नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने अब त्यहाँ त फिमेलहरू नै हामीले नर्सको रूपमा पाउँछौँ र त्यहाँ सायद तपाईँले पनि सुन्नुभएको छ होला, 12-15 हजारदेखि म्याक्सिमम् 20-25 हजारसम्म होइन, कति धेरै लगानी गरेर पढ्नुपर्ने हुन्छ, त्यो हिसाबको छ। अब हामी विदेशमा बसेर देशको दुःखको कुरा गरिरहेछौँ होइन, तर यो चाहिँ फेरि तितो यथार्थलाई हामीले छुनै पर्यो, भन्नै पर्यो।
हो,
त्यो चाहिँ अब हामीले घचघच्याउन खोजेको पनि हो। त्यो हिसाबले बडो दुःखद छ नि सर, त्यहाँ त नर्सिङको अवस्था या चेलीहरूको अवस्था त बडो दुःखद छ।
दुःखद छ। नर्सिङ मात्रै नभइकन अरू धेरै स्किल प्रोफेसन, इभन कुनै स्टेजमा म आफै पनि साइन्स र बायोलोजीको स्टुडेन्ट हुँदै गर्दा मेरा साथीहरू धेरै डक्टर नेपालमा छन् र उहाँहरूसँग मेरो प्रत्यक्ष अप्रत्यक्ष परोक्ष गफ हुँदै गर्दा उहाँहरूका पनि आफ्नै किसिमका पीडाहरू छन्। जुन लेभलको स्ट्रेस र काम गरिन्छ त्यो अनुसारको पारिश्रमिक नहुँदै गर्दा उहाँहरूको इन्फर्मल सेटिङमा गफ हुँदाखेरि म यहाँ जान प्रयास गर्दैछु, म अमेरिका ट्राई गर्दैछु, अस्ट्रेलियामा के छ त अपर्च्युनिटी एज अ डक्टर भन्ने कुराहरू आउँदै गर्छ। त्यो भनेको पनि काहीँ न काहीँ स्किल्ड नेपालमा भइसकेको स्किल्ड मेन पावरको ड्रेनको स्टेज हो। त्यो तपाईँले अघि नर्सिङबाट सुरु गर्नुभयो, तर त्यो अरू अरू विधामा पनि अरू अरू क्षेत्रमा पनि त्यत्तिकै भयावह छ।
हो। यो एउटा बौद्धिक जनशक्तिको जुन पलायन नै भनौँ न, एक हिसाबले बाध्यात्मक तवरले पलायनको कुरा छ। अब त्यो पनि भयानक छ होइन त सर?
त्यो एकदमै नेपालको कन्टेक्स्टमा चाहिँ फेरि अहिलेको यो ग्लोबलाइज वर्ल्डमा मान्छे मुभ हुने कुरा, माइग्रेट हुने कुरा त्यति असहज अथवा त्यसलाई हामीले नर्मल रूपमै लिनुपर्छ। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ त्यो स्ट्याटिस्टिक्स त्यति नर्मल छैन होइन। तपाईँ अहिले हेऱ्यो भने म पर्सि अब अलिपछि नेपाल पनि जाँदैछु, तपाईँ नेपालमै हुनुहुन्छ, युवा पुस्ता गाउँघर खाली भएको स्थिति, अलि अगाडि काठमाडौँमा डेरामा बस्ने त्यो फ्ल्याटहरू अहिले खाली भएका स्थितिहरू देखिन्छ, किनभने त्यहाँ कि काम गर्न कि पढ्न आउने विद्यार्थीहरूको सङ्ख्या घटेको छ।
हो,
+2 पछि कैयन युनिभर्सिटी अथवा ब्याचलर्सका स्पेसेसहरू फिल नभएर त्यहाँका एकाडेमिक इन्स्टिट्युसन्सहरू आफै समस्यामा परेका न्युजहरू आइरहेका छन्। त्यसैले यो विकराल स्थिति छ होइन। अब हामीले सरसर्ती हेर्दै गर्दा मेरो तपाईँ किन विदेश आउनु भएको भन्ने प्रश्न तपाईँले यदि मलाई गर्नुभयो भने होइन, मैले त्यति बेला माओवादी द्वन्द्व करिब करिब सेटलमेन्टको स्टेजमा यहाँ आएपछि भएको पिकमा थियो, अलिअलि आवेग, अलिअलि केही साथीहरूको लहै लहै र कतै कतै त्यो द्वन्द्वको समयमा भएको अनसर्टेन्टी र हाम्रो उमेर पनि त्यति बेला 17-18 उमेर भनेको धेरै सोच्ने उमेर त होइन, ती सबैको सम्मिश्रणबाट अस्ट्रेलिया आउने निर्णय भयो।
हजुर। हो, हो,
त्यति बेलाका सबैका आफ्ना आफ्ना कथाहरू होलान् होइन, तर आज त्यो 2 दशकपछि फर्केर हेर्दा चाहिँ त्यहाँ कुनै कारणै छैन, नेपाल काम छैन, नेपाल ठिक छैन, म छोड्ने हो। There is a standard answer, म नेपाल छोड्ने हो, अरू there is no further, त्यसमा किन के भन्दाखेरि कामै छैन भन्ने क्याजुअल अप्रोचमा आन्सर आउँछ नि।
हो, हो,
त्यो चाहिँ एकदमै भयावह स्थिति हो र त्यो देख्दा चाहिँ कहिलेकाहीँ नरमाइलो पनि लाग्छ।
हो। जस्तो यहाँको पुस्ता चाहिँ कुन पुस्ता हो अस्ट्रेलिया आउने? दोस्रो पुस्ता?
अस्ट्रेलियाको हकमा हेर्दै गर्दा म पनि पहिलो पुस्ता नै हुँ, मेरो बाबु नानी चाहिँ दोस्रो पुस्ता हुन्छन्।
ओके,
तर अस्ट्रेलियाको इतिहासलाई हेर्ने, नेपालीहरूको इतिहासलाई हेर्ने हो भने अस्ट्रेलियामा अघिल्लो साल मात्रै हामीले पहिलो नेपाली आएको 50 वर्ष मनायौँ।
ओके।
भनेको अर्थ अस्ट्रेलियामा नेपालीहरू आउन थालेको 50 वर्ष भइसकेको छ। तर तपाईँले भने जस्तै र खोजे जस्तै यसलाई मैले सेगमेन्ट गरेर भन्नु पऱ्यो भने चाहिँ म एउटा लेट 90s र अर्ली 2000, त्यो भनेको 2005 भन्दा अगाडि आउने पुस्तालाई एउटा ब्राकेटमा राख्न चाहन्छु। त्यो आजको समयमा आउँदै गर्दा उहाँहरूको बच्चाहरू युनिभर्सिटी जाने, सेटल हुने र उहाँहरू करिब करिब 60 क्रस गरेर अब एक्टिभ लाइफबाट सेमी रिटायर हुँदै रिटायरमेन्टको स्टेजमा जाने एउटा पुस्ता छ। त्यसलाई मैले नम्बर 1मा राखेँ, माथि राखेँ। त्यसपछिको मेरो पुस्ता छ, जो मेरो पुस्ता भनेको चाहिँ 2005देखि लगभग लगभग 15सम्म आएको पुस्ता।
आहा, आहा।
त्यसमा धेरै मान्छेहरू आएका छन् जो पुस्ता भनेको पढाइसकेर होइन, पारिवारिक रूपमा पनि विवाह बन्धनमा बाँधिएर बालबच्चा, अब हाम्रा बालबच्चाहरू साना हुँदै घर किन्दै सेटल हुँदै हामी एकदम क्वाइट एनर्जेटिक एज होइन, र इन टर्म्स अफ अस्ट्रेलियाको इकोनोमीमा पनि सिग्निफिकेन्टली कन्ट्रिब्युट गरेको इन टर्म्स अफ त्यो यहाँ अध्ययन, अध्यापन, व्यवसाय होइन, यहाँका डिफ्रेन्ट फिल्डमा काम गरेर त्यो एउटा पुस्ताको ठुलो जमात छ। र त्यसपछिको अर्को पुस्ता भनेको विद्यार्थी भिजामा अथवा टेम्पोररी भिजामा रहेका पुस्ताहरू, त्यो त्यसपछिको पुस्ता मैले त्यसलाई वर्गीकरण गर्नुपर्दा चाहिँ यो तिनवटा पुस्तामा गर्छु।
भनेपछि जेनरली तपाईँ चाहिँ दोस्रो पुस्ता चाहिँ।
त्यो हेर्दाखेरि चाहिँ म आफूलाई ब्रिज भन्न चाहन्छु। मेरो जेनेरेसनले चाहिँ त्यो अघिल्लो पुस्ताको दाई अङ्कलहरू र अब आउँदै गरेका भाइ बहिनीको पुस्तालाई ब्रिज गर्न सक्ने ठाउँमा छौँ।
ग्रेट। र अब यहाँ जति पनि फेस्टिभलहरू, खास गरी नेपाल फेस्टिभलहरू भए, म पर्थमा त थिएन, ताजमानिया भन्ने ठाउँमा पुगेँ, ब्रिजमेनमा एकदमै भव्य भए होइन। तर ती फेस्टिभलहरूमा जसरी हाम्रो नेपाली झन्डा फहराइरहेको थियो अनि नेपालको कला संस्कृति सबै कुराहरू झल्किरहेको थियो, म चाहिँ त्यो त्यो कुरामा दुईटा हिसाबले चाहिँ एउटा हिसाबले अत्यन्तै खुसी रमाइलो हुने पनि भयो र अर्को हिसाबले चाहिँ अलिकति दुःख कुन मानेमा लाग्यो भन्दाखेरि ओहो नेपालबाट यति धेरै मानिस किन, यो रहर कि बाध्यता या कि मेरो मनमा पनि अनेक प्रश्नहरू आए क्या सर। अनि यसो सम्झिँदाखेरि तपाईँले अघि आफ्नो समस्या पनि उल्लेख गर्नुभयो, नेपालमै राम्रो हुँदो हो, सबै कुराहरू राम्रो हुँदो हो त अवसर खोज्दै या आफ्नो करियरको लागि आफ्नो उज्जवल भविष्यको लागि सारा संसार चाहनुपर्ने बाध्यता सायद हुँदैन थियो कि भन्ने जस्तो पनि सोच आयो। सो त्यो मेरो मनमा दुइटै कुरा खेल्यो क्या सर, होइन?
होइन, ठिक हो, ठिक हो, त्यो म बुझ्छु।
हजुर, जस्तो अब यसलाई कुन रूपमा लिने? अब म चाहिँ अब एउटा सर्टन टाइमको लागि आएको मान्छेले यसरी मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि त्यस्तो दृश्य देखेँ क्या मैले। खुसी यस अर्थमा कि नेपालीहरू यहाँ आएर पनि आफ्नो भाषा, कला, साहित्य, संस्कृतिलाई झल्काउन तत्पर हुनुहुन्छ होइन। त्यति भन्दै गर्दाखेरि एउटा बौद्धिक लेभलको मान्छेदेखि लिएर हरेक नेपालको जनशक्ति यता आइरहेको छ। अब अघि त्यहाँ तपाईँले जोड्नु भएको फेरि ग्लोबलाइजेसनको कुरा या ग्लोबल्ली त्यो माइग्रेटेड हुने ट्रेन्ड पनि छ र अहिले मान्छेले एउटा पढे लेखेको र अहिलेको चाहिँ यङ्गर जेनेरेसनले आफूलाई ग्लोबल सिटिजन भन्दा पनि गौरव नै फिल गर्ने वातावरण पनि छ।
हो,
यी सबै कुरालाई कसरी हेर्न सकिएला?
अब तपाईँको त्यो प्रिफेस अथवा पृष्ठभूमिमा धेरै कुराहरू छन्, धेरै आयामहरूबाट त्यसलाई एनालिसिस गर्न सकिन्छ।
छ छ
एउटा कुरा चाहिँ के साँच्चै हो भने जुन भोल्युममा अथवा जुन ग्राभिटीमा नेपालबाट युवा पुस्ता बाहिरिएको छ, हाम्रो जस्तो सानो देशमा त्यो नर्मल चाहिँ होइन। त्यो कुरा चाहिँ हामीले अग्री गर्नुपर्छ। तर अर्को कुरा के हो भने Australia one of the most एउटा हुन्छ नि सबैले अडोर गरेको अथवा सबैले मन पराएको डेस्टिनेसन चाहिँ हो। त्यसका केही कारणहरू जस्तै त्यही मान्छेहरू विभिन्न देशमा बाँडिएको भए त्यति नै मान्छे बाहिर जाँदै गर्दा पनि होइन त्यति नलाग्न सक्थ्यो। र अस्ट्रेलियाका दुई तिनवटा विशेषताहरू छन्। एउटा, अस्ट्रेलिया विशाल देश हुँदै गर्दा पनि यसका यहाँ रहेको डायस्पोरा अथवा यहीँको जनसङ्ख्या पनि र यहाँ आउने डायस्पोरा हाम्रो नेपाली जनसङ्ख्या पनि सर्टेन क्यापिटल सिटिजको सर्टेन एरियाहरूमा सेन्ट्रिक भएर उहाँहरू सेन्ट्रलाइज भएर बस्नु भएको छ। त्यसले गर्दा कुनै पनि इभेन्ट फङ्सन हुँदाखेरि त्यो चाँडै देखिन्छ। जस्तै अमेरिकामा अलि बढी डिभर्सिफाइड छ, त्यहाँ अलिकति यहाँभन्दा अलि पुरानो पनि अलि धेरै सङ्ख्यामा हुँदै गर्दा उहाँहरू डिभर्सिफाइड हुनुहुन्छ भने यहाँ अस्ट्रेलियाको कन्टेक्समा Sydney, Melbourne, Brisbane, Perth, Adelaide यी क्यापिटल सिटिजहरू छन्। यसकै पेरिफेरीमा धेरै मान्छेहरू हुनु गर्दा यस्ता किसिमका फेस्टिभल्सहरूमा अलि बढी मान्छे राम्रो देखिएको हो। दोस्रो कुरा, अस्ट्रेलिया आफैमा मल्टिकल्चरल कन्ट्री हो। कम्पेरिटिभली अरू कन्ट्रिजहरूमा भन्दा यहाँ सोसल बेनिफिट, रेसिजम, अपर्च्युनिटीका हिसाबले पनि बेटर, इङ्ग्लिस स्पिकिङ कन्ट्री, वेदरको हिसाबले पनि it's a fine nice weather होइन, कोल्ड वेदर भएको कन्ट्री नहुँदै गर्दा धेरैको प्रेफरेन्स र चोइस छ। चाहे लिबरल कल्चर होस्, स्पोर्टिङ कल्चरको कारणले होस् अथवा अरू विविध कारणले होस्, अस्ट्रेलिया एउटा सबैभन्दा सुइटेबल डेस्टिनेसन हुँदै गर्दा विगतको 15-20 वर्ष धेरै मान्छेहरू आउनुभयो र त्यसले पनि यो भोल्युम देखायो र अस्ट्रेलियाको आप्रवासी नीति अथवा इमिग्रेसन पोलिसी पनि नेपालप्रति, नेपाल जस्ता कन्ट्रीहरूप्रति फ्रेन्डली थियो। यद्यपि अहिले आएर त्यसमा केही रेस्ट्रिक्सन्सका कुराहरू छन्, त्यसले ती मान्छेहरूलाई ल्यायो। दोस्रो कुरा चाहिँ त्यो हो। तेस्रो कुरा चाहिँ तपाईँले सबै यहाँ देख्दा खुसी लाग्यो भाषा संस्कृतिलाई जगेर्ना गर्ने सवालमा। यो चाहिँ म आफै पनि एज अ प्रतिनिधि पात्र नेपाल छोडेर आउँदै गर्दा चाहिँ त्यसले अझ छुँदो रहेछ आफ्नो भाषा संस्कृतिलाई बचाइराख्न पाएदेखि। अझै भन्ने हो भने म त नेपाली बोल्छु, नेपाली चाडपर्व मनाउँछु, मेरो आमा बुबासँग पूर्वीय संस्कृतिमा हामीले कसरी मान सम्मान उहाँहरूको लुक आफ्टर गर्छौँ भन्ने कुरासँग म अभ्यस्त छु। तर मेरो छोराछोरीले के गर्छन् भन्ने एउटा ठुलो प्रश्नवाचक चिन्ह मसँग छ।
True.
किनभने उनीहरू यो भूगोलमा यो परिस्थितिमा हुर्कँदै गर्दा, यहाँ स्कुल जाँदै गर्दा उनीहरू त मैले चाहेर पनि फरक किसिमको अथवा एउटा उनीहरूको हेरिटेज त फरक हुन्छ, उनीहरूले सिक्ने पढ्ने कुराहरू फरक हुन्छ र त्यसको इफेक्ट के हुन्छ भन्ने हुन्छ। त्यसमा चाहिँ अलि बढी प्रयास पनि हुने गर्छ आफ्नो हिसाबले। चाहे त्यो तपाईँले साना नानीहरूको पोसाकमा देख्नु होला, म आफैलाई पनि रिफ्लेक्सन गरिरहेको हुन्छु आफ्नो बाबु नानी हेरेर। त्यसले त्यो प्रयास, त्यो जेन्युनली हाम्रो पुस्ता, हाम्रो पहिलो पुस्ताले गरेको प्रयासको रिफ्लेक्सन पनि हो त्यो जस्तो लाग्छ। अब यति धेरै आउँदै गर्दा के हुन्छ देशलाई भन्ने सवालमा तपाईँले प्रश्न गर्न खोज्नु भएको हो भने अघि यसको जवाफ काहीँ न काहीँ हामीले दिइ पनि सकेका छौँ। जबसम्म देशबाट अब देश छोड्नुपर्छ भन्ने भाष्यलाई करेक्सन गर्न सकिन्न, आज अस्ट्रेलिया डेस्टिनेसन होला, भोलि क्यानाडा होला, पर्सि अमेरिका होला, त्यो ट्रेन्ड चलिरहन्छ। उहाँहरू बस देश छोडेर जान चाहनुहुन्छ, अर्कोतर्फको गन्तव्य छोडिदिनुहोस्, पाए एमा जानुहुन्छ, नपाए बीमा जानुहुन्छ, नपाए सीमा जानुहुन्छ। त्यसले गर्दा यसका लागि फेरि पनि नीतिगत रूपमा राज्यको लिड गर्ने तहमा रहनुभएका नेतृत्वले सोच्ने कुरा हो त।
सही कुरा हो। र कतिपयले चाहिँ अब यसरी कुनै पनि देशमा आएर यहीँ जसरी आफ्नो जीवनशैली अगाडि बढाइराख्नु भएको छ अथवा यहाँ बसिराख्नु भएको छ, त्यस्तो व्यक्तिलाई या उहाँहरूलाई चाहिँ स्वार्थी भयो भन्ने सेन्सले पनि मान्छेले कमेन्टहरू गरिरहेको एकाध ठाउँमा हामी पाउँछौँ। कसरी लिनुहुन्छ यसलाई?
साह्रै मार्मिक क्वेसन छ यो। काहीँ न काहीँ अब यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ। मान्छे स्वभावले नै प्रोग्रेसिभ क्रिएचर भन्छ नि, एकदम प्रोग्रेसिभ अथवा बेटर ठाउँमा जान चाहने, राम्रो गर्न चाहने, आजभन्दा भोलि राम्रो होस् भन्न चाहने सोच हो। हामीले हाम्रै देशलाई फर्केर हेर्दा मेरो पुस्ता, मेरो बाबु बाजेका पुस्ताहरू गोर्खाबाट चितवन झरेका हुन् होइन। म चितवनबाट काठमाडौँ अलि बढी अपर्च्युनिटी हुन्छ भनेर आएको होइन। काठमाडौँ हुँदै सिडनी पनि त्यो अपर्च्युनिटीकै खोजीमा आएको हो। यो प्रक्रिया चाहिँ नर्मल हो, यो ह्युमन बिङले गर्छ र यो अरू देशमा पनि हुने गर्छ। तर त्यो अपर्च्युनिटी पाइसकेपछि एउटा पोइन्टमा गइसकेपछि मान्छे त्यहाँ भएको सुख सुविधा उपलब्धिहरूसँग अभ्यस्त भइसकेपछि फेरि फर्केर जान नचाहनु पनि मानवीय स्वभाव हो। मान्छे सहज परिस्थितिबाट असहज परिस्थितिमा फर्कन चाहन्न।
चाहँदैन।
त्यसलाई स्वार्थी भन्दै गर्दा पनि मानव तपाईँले ह्युमन साइकोलोजीलाई हेर्ने हो भने मैले त्यसलाई त्यति धेरै रेलेभेन्ट कमेन्टको रूपमा चाहिँ लिन्न होइन, एकदमै प्र्याक्टिकल भएर आन्सर दिएको। तर हुन चाहिँ के पर्ने हो, फेरि पनि हामी यी जो बाहिर आएर बसेका पुस्ताहरू छन् यिनीहरूको ज्ञान, सिप, पुँजीलाई चाहे उहाँ व्यक्ति नै फर्काउन प्रयास गर्ने सरकारले अथवा त्यो किसिमको नीति लिने, यदि त्यो सकिन्न भने पनि यो त ग्लोबल भिलेजको कुरा भइरहेछ नि त। मान्छेले पुँजी दिन सक्छ, मान्छेले सिप दिन सक्छ, मान्छेले काहीँ न काहीँ टाढा बसेर बाहिर बसेर पनि आफू जन्मेको ठाउँमा भ्यालु एड गर्न सक्छ।
ट्रु
त्यो वातावरण बनाउन चाहिँ प्रयास गर्नुपर्छ। यदि त्यो भयो भने सम्भवतः यो प्रश्न गर्ने मान्छेहरूले पनि त्यो प्रश्न गर्नुहुन्न होला।
ट्रु। र फेरि हामी त्यही बिन्दुमा पुग्नुपर्ने हुन्छ जुन अघि एउटा कुरा आएको थियो कि त्यो कुरा चाहिँ फेरि देश चलाउने मान्छेहरूको होइन नेतृत्वको एउटा के भन्ने त्यसलाई इच्छा शक्ति, दृढ इच्छा शक्तिको कुरा पनि हो होइन।
इच्छा शक्ति नै नेतृत्वको इच्छा शक्तिको कुरा
त्यो चाहिँ उहाँहरूमा हुनु पर्यो, तब मात्रै यहाँको म्यान पावरको होइन फर्किने कुरादेखि लिएर अथवा केही टेक्निकल जो स्किलहरू या ज्ञानहरू सिपहरू जे सिकेको छ कुनै न कुनै तवरले होइन, अहिले प्रविधिको हामी उच्च युगमा छौँ, कुनै न कुनै तवरले यहाँबाट पनि कन्ट्रिब्युसन हुने कुरामा चाहिँ कुनै शङ्का रहँदैन।
हो।
अब अर्को एउटा फेरि चिन्ताकै विषय धेरै छ यहाँनिर। तपाईँले जस्तो मैले यहाँ आइसकेपछि के बढी कुरा एउटा चाहिँ जस्तो भाषाको कुरा, नेपाली भाषाको हामी अब यति मजाले नेपाली भाषा प्रयोग गरेर चाहिँ संवाद गरिरहेका छौँ होइन, वार्तालाप गरिरहेका छौँ। अबको पुस्ताले चाहिँ यो नेपाली भाषालाई जो यो अब व्यवहारिक रूपमा पनि त्यति धेरै सहज रूपमा अगाडि बढाउन सक्ला कि जस्तो देखिएन। यहाँको मात्रै कुरा होइन होला, संसारभरि जहाँ जहाँ नेपालीहरू जानुहुन्छ प्रयत्न त भाषा संस्कृति जोगाउने भन्ने नै कुरा हुन्छ। र जुन फेस्टिभलहरू तपाईँहरूले दुई दुई वर्षमा जहाँसम्म लाग्छ गरिराख्नु भएको छ, नेपालको पोसाक झल्काइराख्नु भएको छ, त्यो पनि विविध जात जातिको विविध भाषाभाषीको अनि संस्कृति झल्काइराख्नु भएको छ, सबै कुराहरू प्रयत्न त गरिराख्नु भएको छ। यति हुँदाहुँदै पनि यो चिजहरू बिस्तारै हराउँदै जाने हो कि अबको पुस्ताले नै नेपाली भाषा बिर्सिँदै जाने हो कि अनि त्यसपछि उहाँहरूको सन्ततिले त्यो पुरै सर्लक्कै बिर्सिने हो कि भन्ने डर मलाई चाहिँ लाग्यो सर।
त्यो एकदमै जेन्युन डर हो, त्यो हामीहरूलाई पनि छ, कहीँ न कहीँ त्यसले पोल्छ।
हो, हजुर हजुर
र यो भाषाको तपाईँको प्रश्नमा आउनुभन्दा अगाडि म केही अलिकति कुरा थप्न चाहन्छु। म आफ्नो शैशवकाललाई अथवा हाम्रो विद्यार्थी जीवनमा मलाई के याद छ भने हामी यस्तो खाले हिपोक्रेटिक समुदायबाट हुर्केर आएको हो र त्यसमा काहीँ काहीँ हामी सबैको कमजोरी पनि छ, मेरा पनि केही कमजोरीका हिस्साहरू होलान्।
स्योर स्योर, हजुर।
मलाई याद छ हामीले आफ्नो भाषा बोले बापत फाइन तिर्नु पर्थ्यो, भनाइको अर्थ नेपाली बोले बापत होइन, हामीलाई अहिले आएर रिफ्लेक्ट त्यति बेला इङ्ग्लिस सिक्नुपर्छ, इङ्ग्लिस चाहिएर हो अथवा त्यसका विविध कारण थियो होला, लजिकहरू थियो होला।
नेपाली भाषा
तर अहिले सोच्दै गर्दा तपाईँ हेर्नु त त्यो कति ठिक थियो, कति सही थियो। भाषा त भाषा हो नि होइन, भाषा भनेको विज्ञता होइन, होइन, भाषा भनेको भाषा हो, भाषा भनेको विज्ञता होइन।
हो।
यद्यपि इङ्ग्लिस भाषा युनिभर्सल ल्याङ्ग्वेज हुँदै गर्दा यसले धेरै अपर्च्युनिटिजहरू, धेरै कुराहरू, बाटोहरू खोल्छ भन्ने कुरामा हामी सबैजना अभ्यस्त छौँ। अस्ट्रेलिया इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, यहाँ त झन् यसको इम्पोर्टेन्स डिफ्रेन्ट लेभलमा छ। तर मैले यो चाहिँ के भन्न पनि चाहेको भने ब्युरोक्रेटिक लेभलमा अथवा भाषाका सम्बन्धमा काम गर्ने ठाउँमा कहीँ न कहीँ नेपालमा चाहिँ भाषा प्रवर्धनका क्षेत्रमा त्यति धेरै जति हुनुपर्ने त्यति नभएको हो कि होइन। र त्यो पठन पाठन विद्यार्थी कालदेखि नै मलाई याद छ, हामी हुर्कँदै गर्दा अलि पहिला नैतिक शिक्षाहरूको पढाइ हुने गर्थ्यो होइन, नेपाल परिचय भन्ने हामीले पछि पढ्नु पर्थ्यो, त्यो हराएर गयो। यी त्यसको वेटेज अथवा त्यसले दिने ज्ञान भन्दा पनि ती विषयहरूले त्यति बेला छोडिदिनु, म त्यति बेला यो विषयमा एनालिसिस गर्न पनि सक्दिनँ, तर आज आएर रिफ्लेक्ट गर्दै गर्दा नेपाल परिचय जस्ता सब्जेक्टहरू तपाईँका करिकुलमबाट हट्नु होइन, नैतिक शिक्षाहरूलाई त्यति महत्त्वका साथ नपढाइनु, त्यसले चाहिँ तपाईँको देशको जनशक्ति कस्तो बन्छ, तपाईँ कस्ता किसिमका बाबु नानीहरूलाई हुर्काउँदै हुनुहुन्छ र आज आएर पनि त्यसले म्याटर गर्छ त्यो उमेरमा पढाइएको कुरा। र मैले यो किन भनेको भने त्यो चाइल्ड साइकोलोजीदेखि नै नेपाली भाषा बोले बापत फाइन तिर्नुपर्छ भनेर हुर्काइँदै गरेको पुस्ता जब बाहिर आउँछ, त्यो बाहिर आइसकेपछि उसले भाषाको सङ्कीर्णता अथवा भाषाको, इङ्ग्लिस भाषाको भन्न खोजेको मैले, त्यो लेभलको प्रोफिसियन्सी नहुँदा कतिपय करियरमा दिनु परेका तिलाञ्जलीहरू होइन, मैले पनि यो ठाउँमा पुग्न सक्थेँ तर ल्याङ्ग्वेज ब्यारियरले पाइनँ भनेका ती फ्रस्ट्रेसनहरूको कारणले गर्दा एउटा सर्टेन पुस्ताले चाहिँ आफ्नो बाबु नानीलाई त्यो लेभलमा जोड पनि दिएन जस्तो लाग्छ मैले देखेको अहिले परिस्थितिमा। तर अर्को एउटा पुस्ताले फेरि यो कुरालाई सबै यो कोहट, विभिन्न किसिमका कोडहरू छन्, होइन भाषा भनेको यसै पनि यहाँ हुर्कँदै गएपछि सिक्छन् र उनीहरूलाई सिकाउनुपर्छ भन्ने एउटा पुस्ता पनि छ। र अहिले चाहिँ प्रवासको कन्टेक्स्टमा हेर्दै गर्दा चाहिँ यी दुवै पुस्ताभन्दा अहिले तेस्रो लेयरमा आएर डायस्पोरा हरेक सबमा भाषा पाठशालाहरू खुलेका छन्। भाषा अझ विशेष गरी हजुरबाबा हजुरआमा यहाँ आउँदै गर्दा र रहेका नाति नातिनीले नेपालीमा संवाद नगरिदिँदाको त्यो अक्वर्डनेस, त्यो असजिलो परिस्थिति एकदम व्यावहारिक रूपमा हेर्दा त्यसले चाहिँ भाषा रहेन भने सम्बन्ध पनि त्यो लेभलमा रहन्न। अनि चाडपर्व होइन, त्यसपछि गीत सङ्गीत, आफ्ना धेरै हेरिटेज नै भन्न चाहन्छु म, यी सबै कुराहरू काहीँ न काहीँ हराएर जान्छन् भन्ने बोध हुँदै गर्दा चाहिँ अहिले प्रयास चाहिँ जारी छ। तर फेरि के हो भने यहाँ त काम पढाइदेखि घरमा रहने बाबुआमा पनि अस्ट्रेलियाको लाइफ यति धेरै रुटिन छ कि उहाँहरू सर्टेन आवर्स काममा जानुहुन्छ, एकदम त्यो ध्रुव सत्य हो। त्यसले गर्दा उहाँहरूले त्यो दिने टाइम पनि बालबच्चालाई कम छ, त्यसले गर्दा चाहेर पनि कतिपय कुरा चाहिँ सिकाउन नसकिरहेको परिस्थिति छ। त्यो चाहिँ यथार्थ हो।
ओके, अब अनिल सरको व्यक्तिगत जीवनलाई अलिकति नियालौँ। तपाईँले गोर्खा, चितवन हुँदै काठमाडौँ र सिडनीसम्मको यात्रा सरर अघि भन्नुभयो, मैले सम्झेको चाहिँ यति नै छ। अब त्यहाँ तपाईँले सायद प्रारम्भिक शिक्षा नेपालमै पुरा गर्नुभयो र आफ्टर +2 चाहिँ तपाईँ अस्ट्रेलिया आउनुभयो होला जहाँसम्म लाग्छ। तपाईँको पनि आफ्नो जीवनमा धेरै स्ट्रगलहरू होलान्। अघि हामीले युवा पुस्ताको युवा नेतृत्व तपाईँ यहाँसम्म आइपुग्नुभयो भनेर कुरा पनि गऱ्यौँ र मैले तपाईँको पर्सनल्ली, तपाईँको पर्सनालिटीको, तपाईँले गर्ने नेतृत्वको शैलीको, तपाईँले जे काम गरिराख्नु भएको छ युवाको प्रतिनिधित्वदेखि सिङ्गो नेपालीहरूकै प्रतिनिधित्व गरेर एनआरएनएलाई अस्ट्रेलियामा तपाईँले अगाडि बढाइराख्नु भएको छ। अब साह्रै धेरै कार्यकाल पनि धेरै लामो छैन होला, दोहोरिनुहुन्छ हुन्न त्यो पनि फरक विषय होला। तर तपाईँले जे जति गर्नुभएको छ आफ्नो करियरमा, नेपालबाट चितवन हुँदै काठमाडौँ हुँदै यहाँसम्म आइपुग्दा तपाईँले पनि धेरै सायद सङ्घर्षहरू गर्नुभएको छ होला, नदेखिएका धेरै सङ्घर्षका पाटाहरू होलान्। जस्तो अब अहिले तपाईँ एउटा सिपिएको रूपमा, चार्टर अकाउन्टेन्टको रूपमा र एउटा कम्पनीमा फाइनेन्स म्यानेजरको रूपमा यो पोजिसनसम्म आइपुग्न आम नेपालीलाई अथवा तपाईँहरूको पुस्तालाई त्यति सहज पक्कै पनि थिएन होला। कतिको सङ्घर्षका कठिन दिनहरू सम्झिनुहुन्छ आजको दिनमा, या त्यस्ता दिनहरू जसले तपाईँलाई साँच्चै नै पिरोलेको थियो कुनै बेलामा, ओहो बेकारमा आइएछ अथवा यो जीवन त गाह्रो रहेछ भन्ने, कति त्यस्ता मोडहरू घुम्तीहरू जीवनमा आए?
धेरै नै फ्ल्यासब्याकमा जानुपर्छ जस्तो छ तपाईँको कुरा सुन्दै गर्दा।
हजुर हजुर
अब करिब करिब यो 2 दशकको अस्ट्रेलिया बसाएपछि ती प्रारम्भिक दिनहरूलाई सम्झने हो भने त्यति सहज थिएन। एक त उमेरका हिसाबले पनि हामी नेपालमा कहीँ न कहीँ बाबा आमाले धेरै कुरा गरिदिएर आएको पुस्ता हो हाम्रो पुस्ता। हामी धेरै उहाँहरूसँग रिलाय हुने अथवा उहाँहरूमा डिपेन्डेन्ट भएको पुस्ता हो। तर एउटा राम्रो पक्ष चाहिँ के थियो भने म आफै चितवनमा हुर्कँदै बढ्दै गर्दा चितवनको एउटा डेमोग्राफी, यो आफै नै माइग्रेन्ट कम्युनिटी हो चितवनको कम्युनिटी, र मलाई लाग्छ नेपालमा अलिकति प्रोग्रेसिभ डिस्ट्रिक्ट, प्रोग्रेसिभ धेरै हिसाबले चितवन प्रोग्रेसिभ पनि लाग्छ। त्यसले एउटा राम्रो बेनिफिट चाहिँ के गरेको थियो भने हामीलाई ग्रामीण पक्षहरूसँग पनि अभ्यस्त थियौँ। हामीले दुःख गरेनौँ होला, तर लाइफमा दुःखहरू देखिएको थियो, चाहे त्यो चेपाङ बस्तीका दुःखहरू हुन्, थारू गाउँमा भएका दुःखहरू हुन्, अथवा हाम्रै घर वरिपरिका दुःखहरू हुन्, चाहे मैले दुःख कति गरेँ गरिनँ, मेरा बाबा आमाले गरेका दुःखहरू हुन्। त्यसले चाहिँ जिन्दगीमा रेजिलियन्स भन्छ नि, जिन्दगीलाई बुझ्ने कुरा, र त्यो साह्रै महत्त्वपूर्ण कुरा रहेछ। त्यसले तपाईँलाई नजानिदो रूपमा जीवनमा धेरै कुराहरू सिकाएको हुन्छ। कहिले बिजेर रुन मन लाग्दा आँसु रोक्न सिकाउँछ त्यसले। त्यसले कहिलेकाहीँ कमजोर बनाएको बेला होइन, हामीभन्दा दुःख पाउने मान्छेहरू पनि छन्, सम्हालिनुपर्छ है भन्छ। कहिलेकाहीँ बाटो बिराउँ बिराउँ हुँदा पनि मैले बिराउनु हुन्न है, म त यो विरासतबाट आएको हो भन्ने ठाउँमा रोकिदिँदो रहेछ। त्यसैले तपाईँको प्रश्नलाई जवाफ दिँदै गर्दा मैले सबै कुरालाई एकचोटि सम्झेर निहाल्दै आउँदा 717-18मा अस्ट्रेलिया आउँदै गर्दा त्यति बेला अहिलेका जस्ता हरेक नेपालीको घर भेटिन्छ, त्यो पुस्तामा आएका कोहीको आफ्नो आफन्तीहरू छन् जहाँ बस्नको लागि समस्या केही समयलाई हुन्न, उहाँहरूले राख्नुहुन्छ अथवा बस्ने ठाउँ खोजिदिनुहुन्छ। त्यो परिस्थितिमा हामीलाई बस्ने ठाउँ खोज्न गाह्रो थियो। एउटा लहरमा अलि धेरै विद्यार्थीहरू आउँदै गर्दा काम पाउने दुःख थियो। अनि म फेरि सानैदेखि पढ्नुपर्छ है भन्ने आएको, भर्खरै आउँदै गरेको सस्तो कलेजमा आफूले सोचे जस्तो पढाइ नहुँदै गर्दा काहीँ न काहीँ म त पढ्न भनेर आएको, मैले सोचे जस्तो भएन भन्ने अर्को पिरलाई थियो। यी सबैलाई केही नगरेको अथवा केही नभोगेको मान्छेले ती सबै कुरालाई मिलाएर अनि काहीँ ट्र्याकबाट बाहिर जान्छु कि भन्ने त्यो डरलाई पनि म्यानेज गर्दै बिस्तारै बिस्तारै हिँड्दै गर्दा चाहिँ धेरै सिकिँदो रहेछ। र त्यो सिकाइले दिने आउटपुट भनेको साह्रै सेटिस्फाइङ पनि हुँदो रहेछ। सम्भवतः त्यो प्रहरबाट आफूले आफ्नो प्रयासलाई जारी गर्दै र आज पनि मैले विभिन्न सेटिङ्समा भाइ बहिनीहरूसँग यस्तै किसिमका अन्तर्क्रिया, यस्तै सोचहरूमा भन्ने गरेको कुरा चाहिँ के हो भने तिमीले बाटो बिराएनौ र लगातार अगाडि हिँड्यौ भने अस्ट्रेलिया अपर्च्युनिटीको ल्यान्ड हो, तिमी आफ्नो गन्तव्यमा पुग्छौ। मलाई आज पनि त्यही लाग्छ। मैले पढ्छु भनेको कुरा पढेँ, काम गर्छु भनेको कुरामा पनि आफ्नो मन लगाएर काम गरेँ। समुदायमै आउँदै गर्दा पनि आफूसँग भइसकेपछि, आफूले केही गर्न सक्ने भइसकेपछि समुदायका लागि पनि केही गर्नुपर्छ भन्ने हिसाबमा एज अ भोलिन्टियर काम गर्दै आएको हो। नेतृत्व भन्ने कुरा पछि आएको हो। मलाई लाग्थेन म अस्ट्रेलिया एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्ट हुन्छु भनेर एनआरएनए जोइन भएको पनि होइन। म एज अ नेपाल फेस्टिभलकै क्रममा 2016 मा भोलिन्टियर गर्दै गरेको मलाई याद आउँछ होइन। त्यसपछि संस्थासँग आबद्ध भयो, केही रूपमा भ्यालु एड गरियो, कम्युनिटीले रेकग्नाइज गरियो। अनि त्यसपछि नेतृत्व गर्दै गर्दा होइन, हाम्रो पुस्ताले नेतृत्व गर्दै गर्दा अहिले भएको भन्दा केही फरक गर्न सकिन्छ है भन्ने कुरालाई पब्लिकमा ल्याइयो, कन्भिन्स गरियो र पब्लिकले त्यसलाई राम्रोसँग रेस्पोन्स गरेर यो अपर्च्युनिटी दियो। त्यसैले तपाईँको प्रश्नलाई समष्टिगत जवाफ दिनुपर्दा यात्रामा खुड्किलाहरू थिए, यात्रामा थकान महसुस भएर थचक्क बसिएको क्षणहरू पनि थियो, तर त्यसका बावजुद पनि उठ्दै सुस्केर मार्दै निरन्तर अगाडि बढियो र आजसम्म यहाँ आइपुगेको छ।
ग्रेट। र यो पोजिसनमा तपाईँलाई आउँदै गर्दाखेरि अब यो कुनै न कुनै हिसाबमा यो अत्यन्तै एउटा सामाजिक एउटा सङ्गठन हो जसले समाजको लागि, नेपालको लागि या बाहिरिएका अथवा यो विदेशमा रहेका नेपालीहरूका लागि, आप्रवासी नेपालीहरूको लागि काम गरिरहेको छ। त्यो भन्दै गर्दाखेरि पनि यसमा पनि जस्तो त्यो पोजिसनमा पुग्नलाई केही न केही राजनीति गर्नुपर्छ भनेर भनिन्छ, अथवा अब त्यो आफैमा पनि एउटा राजनीति होला, किनभने युवा त्यो ठाउँमा पुग्नु र पुरानाहरूलाई कुनै हिसाबले विस्थापित गर्नु पनि भनौँ न, त्यो हिसाबले त्यो ठाउँमा पुग्नु आफैमा च्यालेन्जिङ त डेफिनेटली थियो होला, होइन? कसरी त्यो तारतम्य कसरी मिलाउनु भयो, अथवा कसको साथ सपोर्ट तपाईँलाई थियो, अथवा कसरी त्यो तपाईँले माहौल बनाउनु भयो एज अ होल?
अब अस्ट्रेलिया चाहिँ आफैमा एउटा देश पनि हो र महादेश पनि हो र आज आउँदै गर्दा 2.5 लाखदेखि 3 लाखको डायस्पोरा हामी भन्छौँ र सदस्यताकै हिसाबमा पनि एनआरएनए अस्ट्रेलिया संसारकै सबैभन्दा ठुलो एनआरएनए हो।
ग्रेट.
15,000भन्दा बढी सदस्यहरू यसको पञ्जीकृत सदस्य अथवा रजिस्टर्ड मेम्बर जो इलिजिबल भोटर्सहरू हुनुहुन्छ 15,000भन्दा बढी।
15,000भन्दा बेसी।
यो इलेक्सन भनेको क्वाइट टफ इलेक्सन हो, होइन? र यो प्रक्रियाबाट आउने कुरा सहज थिएन। तपाईँले एकदम सही प्रश्न पनि गर्नुभएको थियो। अझ कस्तो परिस्थितिमा भने हाम्रो समाजमा एउटा भाष्य निर्माण थियो, अध्यक्ष हुनलाई सर्टेन एजको हुनुपर्छ, अध्यक्ष हुनलाई सर्टेन व्यवहार व्यवसाय हुनुपर्छ, अथवा यस्ता यस्ता किसिमका सङ्घ संस्था राजनैतिक पृष्ठभूमिबाट आएको हुनुपर्छ भन्ने एउटा भाष्य निर्माण थियो। र त्यसको परिस्थितिमा एउटा मिड थर्टिजको एउटा कर्पोरेट वर्ल्डमा काम गरिरहेको साना बाबु नानीको बाबु, मेरो घरमा एकदमै यङ फ्यामिली छ, होइन? केही संशय, केही माया, केही प्रश्न र यसले साँच्चै नै जित्छ र भन्ने एउटा परिवेश पनि थियो। त्यसका बावजुद फेरि एउटा राम्रो पक्ष चाहिँ के हो भने होइन केही चेन्ज चाहिन्छ र म योभन्दा अघिल्लो दुई कार्यकाल जुन पोजिसनमा ट्रेजररको रूपमा काम गरेको थिएँ, केही डेलिभरेबल्सहरू देख्दै गर्दा यो डेलिभर गर्न सक्ने क्षमता भएको मान्छे हो, यसलाई अपर्च्युनिटी दिँदै गर्दा चाहिँ केही न केही बेटर हुन्छ भन्ने एउटा जनमानस कन्भिन्सिङ थियो। र त्यो बाहेक एउटा ठुलो ग्रुप थियो जसले मलाई माया गर्यो, जसले मलाई सपोर्ट गर्यो र अनिल पोखरेल प्रेसिडेन्ट हुँदै गर्दा संस्थालाई न्याय गर्छ भन्ने एउटा उभार पनि ल्याइदियो। यो सबै कुराको सम्मिश्रण पनि हो जस्तो लाग्छ।
साथीहरूले त्यो सम्भावना तपाईँमा देख्नुभयो।
त्यो देख्नुभयो र त्यसले गर्दाखेरि यो एक दिनमै अथवा पहिलो हप्तामै भएको होइन। यो जब इलेक्सनका क्याम्पेनहरू भए, यस्ता किसिमका डिबेटहरू, लाइभ डिबेटहरू भए, लाइभ डिबेटहरूमा प्रेजेन्टेसनका शैलीहरू, तपाईँले आफ्नो एजेन्डा राख्ने तौर तरिकाहरू, तपाईँले मान्छेसँग गर्ने इन्टरेक्सन्सहरू, तपाईँका पछाडि तपाईँलाई सहयोग गर्ने ग्रुपहरूदेखि यी विविध कुराहरूको कम्बिनेसन र काहीँ न काहीँ मैले त्यति बेला नेपालमा बालेनहरूको उदय भइरहेको थियो, त्यसले नि मलाई काहीँ न काहीँ परोक्ष रूपमा सहयोग पुऱ्यायो।
ए ग्रेट। ओके, जस्तो अब नेपालकै विषय अलिकति टच भइहाल्यो। अहिले जो युवा पुस्ता भनेर जसलाई हामीले सम्झिरहेका छौँ, सोचिरहेका छौँ र नेतृत्वमा स्वतन्त्रहरूका केही नेतृत्वहरू स्थापित भइरहेका छन् अथवा नयाँ भनेर जसरी नयाँ साथीहरू आइराख्नु भएको छ, पुरानाभन्दा नयाँ ठिक छन्, तपाईँलाई के लाग्छ कि युवाहरूले केही गर्न सक्छन् भन्ने तपाईँको बुझाइ छ नेपालको कन्टेक्स्टमा?
नेपालको कन्टेक्स्टमा साँच्चै भन्दै गर्दा पुराना पुस्ताहरू टेस्टेड भएर मान्छे फ्रस्ट्रेट भएको स्थिति हो एकदमै तपाईँलाई। र अहिलेको प्रयास चाहिँ यो सबै हिट एन्ड ट्रायल भन्छ नि एकदम बोलीचालीको भाषामा, टेस्टेडबाट फ्रस्ट्रेटेड भएपछि जो आउँछ नयाँ त्यो ट्राई गरिहाल्यो होइन, त्यसको त्यो रिजल्ट हेरेर त्यसलाई अथवा त्यसको डेप्थमा गएर मान्छेले त्यो लेभलमा एनालिसिस गरेर आफ्नो सहयोग भोटिङ गरेको हो जस्तो पनि मलाई लाग्दैन अहिलेको केसमा। सो मच फ्रस्ट्रेसन भयो कि they just want change, र त्यो चेन्ज त्यो पहिलाको भन्दा बेटर हो कि होइन भनेर, किन हामी चेन्ज खोज्दै गर्दा चाहिँ अभियसली प्रोग्रेसिभ चेन्ज खोज्छौँ नि त होइन।
हो,
हामी प्रोग्रेसिभ चेन्ज भन्दा पनि योले गरेन यसले चाहिँ गर्छ कि भनेर उसको क्षमता अथवा उसँग रहेको स्किल सेट अथवा कुन ब्याकग्राउन्डबाट आएको होइन, उसका एजेन्डाजहरू के हुन् भन्दा पनि त्यहाँ चाहिँ जनमानस सिफ्ट भएको देखिन्छ। तर यति भन्दै गर्दा फेरि नेपालमा सङ्गठन बेसमा राजनीति गर्ने ट्रेन्ड छ र त्यहाँ मूलधारका राजनैतिक पार्टीहरूको लामो समयदेखिको सङ्गठन छ र त्यसले काहीँ न काहीँ डोमिनेन्स गरिरहेको छ। त्यसले गर्दाखेरि राजनीतिक रिजल्टका सवालमा हामीलाई प्रिटी मच केही चेन्जेसहरू भए पनि अल्टिमेटली के हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। अब को ठिक भन्ने प्रश्न अघि तपाईँले गर्नुभयो भने यही ठिक भनेर त्यो जवाफ दिनलाई त्यो लेभलको डेलिभरी आएर एउटा समीक्षा गर्न पनि पाएको छैन।
हो।
साँच्चै नै भन्ने हो भने फेयर हुन्छ जस्तो पनि लाग्दैन। जस्तै अब हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरको विषयमा चाहिँ मैले अलिकति राखेँ। उहाँको विषयमा भन्नुपर्दा उहाँको कार्यशैली अब एउटा इन्जिनियर पनि भएर प्रोजेक्ट बेसमा काम गरे भएर रिजल्ट ओरिएन्टेड देखिन्छ। तर फेरि उहाँका केही शैलीहरू होइन, उहाँका प्रस्तुतिका शैलीहरू त्यो चाहिँ अझ बढी राजनीतिक हुन सक्थ्यो कि भन्ने मेरो बुझाइ हो होइन। त्यसले गर्दाखेरि एउटा एस्पेक्टबाट I think he is doing well than what conventional parties are doing. तर अर्को एस्पेक्टमा फेरि तपाईँ पोलिटिकल लिडर अथवा सार्वजनिक ओहदामा रहनु भनेको चाहिँ तपाईँका भाषा शैली होइन, तपाईँका अभिव्यक्ति शैलीहरू पनि उत्तिकै महत्त्वपूर्ण हुने गर्छन्।
तपाईँले भन्नुभयो नि ठ्याक्कै राजनीतिक नै हुनु पर्यो होइन। ठिक छ। अब जस्तो अघि तपाईँले टेन्टेटिभली हामी अस्ट्रेलियामा नेपालीहरू करिब करिब 3 लाखको सङ्ख्यामा छौँ भन्ने कुरा उल्लेख गर्नुभयो होइन। अब जति मानिस यहाँ नेपालबाट थपिँदै जानुहुन्छ त्यति नै नेपाली जनका समस्याहरूका चाङहरू पनि बढ्दै जान्छन्, त्यसमा कुनै शङ्का रहेन, किनभने जनसङ्ख्या बढ्दै गएपछि धेरै समस्याहरू पनि पक्कै पनि बढ्दै जान्छन् होइन। जति कम्युनिटी ठुलो हुँदै गयो धेरै खालका चाहिँ समस्याहरू अथवा विभिन्न उल्झनहरू पक्कै पनि आउँछन् होला। र म यहाँ आइरहँदाखेरि धेरै जस्तो कतिपय विद्यार्थीका समस्याहरू, कतिपय युवाका समस्याहरू होइन, कतिपय सचेतनाका अभावका कुराहरू र कतिपय डोमेस्टिक भाइलेन्सका विभिन्न घटना परिघटनाहरूका कुराहरूलाई मैले नजिकबाट सुन्ने र निहाल्ने मौका पाएँ। यसलाई कसरी लिन सकिन्छ? यो एउटा आम रूपमा अरू समुदायले जो यहाँ बसिराख्नु भएको छ अथवा अरू देशबाट आएका मानिसहरूले जे समस्या भोगिरहेका छन् अथवा यहाँका मानिसहरूले जे समस्या भोगिरहेका छन् त्यो हाम्रो पनि त्यस्तै नै हो भन्ने छ कि, अथवा हामीमा अलिकति शिक्षाको कमी, चेतनाको कमी अझै पनि छ कि भन्ने कुराहरूलाई तपाईँले केही एउटा लेसनको रूपमा पनि अब आउने पुस्तालाई अथवा अहिले यहाँ काम गरिरहेको धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही सन्देशकै रूपमा पनि तपाईँले केही भन्नुभयो भने हुन्छ होला भन्ने जस्तो लाग्छ मलाई।
यस्तो छ, पहिलो पुस्ता जुनसुकै देशबाट आए पनि समस्याहरू हुन्छन्, त्यो अरू अरू कम्युनिटीमा पनि देखिन्छ। र हाम्रो परिप्रेक्ष्यमा अथवा नेपाली समुदायको परिप्रेक्ष्यमा म यो पोजिसनमा भएर मैले अब्जर्भ गरेको चाहिँ मोस्ट भल्नरेबल ग्रुप चाहिँ विद्यार्थीकै समूह हो। किनभने हामीभन्दा अघिल्लो पुस्ताले गल्ती गरे पनि सिकेर एउटा स्टेजमा पुगिसक्यो। हामीहरूले पनि केही गल्ती गऱ्यौँ होला, भोलि केही कुरा सिक्यौँ होला, सिक्न बाँकी धेरै नै छन्। तर यी तिनवटा कोहर्ट अघि मैले तपाईँलाई भने यो प्रोग्रामको सुरुमा, सबैभन्दा भल्नरेबल अथवा समस्यामा परिहाल्ने समूह चाहिँ विद्यार्थी हो। र विद्यार्थीकै विषयमा मैले केही कुराहरू राख्नु पऱ्यो भने चाहिँ हामी जुन समुदाय अथवा हामी एज अ माइन्डसेट पनि हामी रियाक्टिभ कल्चरबाट आएका हौँ, हामी प्रोएक्टिभ भन्दा पनि हामी केही भइसकेपछि फिक्स गर्नुपर्ने खाले समुदायबाट आएका हौँ कि जस्तै कसैले गल्ती गर्यो भने सोर्स फोर्स लाएर पुलिस स्टेसनबाट निकालिदिइहाल्ने कि त्यो एउटा त्यो भएपछि चाहिँ के हो भने मेरो फलानु ठाउँमा मान्छे छ, मैले केही गरेँ पनि सोर्स फोर्स ल्याएर निकाल्न सक्छु, उसको माइन्डसेटमा भयो नि। त्यसले मान्छेलाई गल्ती गर्नलाई प्रेरणा दिन्छ कि। मैले यो बिम्बात्मक रूपमा भनेका यस्ता अरू परिस्थितिहरू पनि हुन सक्छन्। तर अस्ट्रेलिया चाहिँ आफै रुल अफ लले डोमिनेन्स गरेको ठाउँ हो। यहाँ प्रिमियरले नखुलाइकन वाइन लिँदा मुख्यमन्त्रीबाट राजीनामा दिनुपर्ने देश हो। सामान्य घटना भन्दैछु म तपाईँलाई होइन, यो रुल अफ ल हो। यहाँ सङ्घीयता भनिन्छ नि नेपालमा, एउटा स्टेटको प्रिमियरले प्राइम मिनिस्टरलाई क्वारेन्टाइनमा यति दिन बस्नुपर्छ, नबसे मेरो स्टेट छिर्न पाउँदैन भनेर फर्काउन सक्ने ल्याकत राख्ने देश हो। सो रुल अफ ल त्यो लेभलमा भएको कन्ट्री हो। र यहाँ मान्छेको सोर्स फोर्स केही लेभलमा काहीँ होला, तर त्यसले त्यति धेरै प्रभाव पर्दैन। र हामी चाहिँ कस्तो कल्चरबाट आएका हौँ भने मेरो काका यहाँ हुनुहुन्छ, मेरो मामा यहाँ हुनुहुन्छ, मैले एक फोन घुमाएर हुन्छ भन्ने कल्चरबाट आउँदै गर्दा समहाउ हामीले त्यो सबकन्सियस माइन्डमा त्यो क्यारी गरेका हुन्छौँ र त्यसले धेरै समस्या भएको मैले देख्छु। एक त्यो कुरा छोडेर आउँ, अस्ट्रेलिया आउँदै गर्दा तपाईँ र प्राइम मिनिस्टरको छोराको लगभग लगभग उस्तै स्टेटस हुन्छ भन्ने माइन्ड मेकअप गरेर आऊ, लिगल एस्पेक्टमा, मैले अरू एस्पेक्टमा भन्न खोजेको होइन।
बिर्सिदिउँ।
दोस्रो कुरा, नेपालमा ग्याम्लिङ वर्जित छ। नेपालमा नेपाली नागरिकहरूले ग्याम्लिङ गर्ने त्यो ट्रेन्ड छैन र यहाँ आउँदै गर्दा नयाँ भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूलाई त्यो ग्याम्लिङ, त्यहाँ गएर पोकर खेल्ने कुराहरू क्वाइट अपिलिङ लाग्दो रहेछ, त्यो लाइट होइन, नयाँ किसिमको सेटिङ, र त्यसले केही अघिल्ला दिनहरूमा रहर र अलि पछि रहर लतमा पुगिसकेपछि काया पलट भएका ब्राइट स्टुडेन्टहरूको जीवन परिवर्तन भएको, डिप्रेसनमा गएर सुसाइड गरिएको, घर परिवारमा समस्या भएको, त्यो समस्या मैले देखेको छु। त्यो कुलतमा नपर्नु होला। तेस्रो कुरा मैले यो भन्नै पर्छ, नेपालमा पनि रिक्रिएसनली गाँजा खाने त्यो कुराहरू युवा पुस्तामा मैले देखेको हो, तर त्यहाँ त्यो क्यारी गरेर यहाँ आएपछि त्यसलाई कन्टिन्युटी गर्दाखेरि धेरै समस्याहरू भएको देखिन्छ। र मैले जति पनि हस्पिटल्सहरूमा अहिले जाँदै गर्दा नेपाली कम्युनिटीबाट चाहिँ विड कन्जम्सन अथवा यसको समस्या धेरै भयो र अहिले धेरै मेन्टल वार्डहरूदेखि लिएर डिपार्टमेन्टहरूमा चाहिँ नेपाली पेसेन्टहरूको फ्लो बढी भयो भन्ने प्रश्न आइरहेछ। यो पनि काहीँ न काहीँ नेपालबाट आउन चाहने, आउँदै गर्नुभएका बाबुआमाले पनि सोच्नुपर्ने कुराहरू हो। र अर्को मैले देखेको भाष्य चाहिँ छोराछोरी बिग्रे विदेश पठाइदिउँ भन्ने एउटा भाष्य पनि देखिन्छ। कृपया बाबा आमालाई चाहिँ म यो नगर्नु, यो मूर्खाइ नगर्नुहोस्, किनभने तपाईँहरूले सोच्नु भएको छ बिग्रेको छोराछोरी यहाँ समुदायमा अथवा छरछिमेकमा कुरा काटे विदेश गएपछि सप्रिन्छ, होइन। यहाँ मान्छे यति धेरै व्यस्त छन्, तपाईँले फुल टाइम दिएर सम्हाल्न नसक्नु भएको छोराछोरी बाबु नानीलाई यहाँ कसैले सम्हाल्न सक्दैन। यहाँ एक दिन दुई दिन कसैले हेर्न सक्छ होइन, त्यसपछि उसको हालत झन् खराब हुन्छ र जति पनि तपाईँहरू त्यसरी पठाउनु भएको छ उहाँहरूको मेन्टल हेल्थ झन् बिग्रेको छ र अल्टिमेटली सुसाइड भएको छ। र म एज अ एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्टको रूपमा कैयन, अब हिजो मात्रै पनि एउटा मृत्यु भएको छ सिडनीमा, अघिल्लो हप्ता एउटा भयो, कैयन मृत्युका घटनाहरू हामीसँग आउँछन् र कैयन घटनाहरू मेन्टल हेल्थसँग रिलेटेड हुन्छन्। त मेन्टल हेल्थ हुनुका कारणहरू भनेका हाई लेभलका एक्सपेक्टेसन्सहरू, अघि मैले सामान्य एउटा इक्जाम्पलमा मैले दुःख गरेँ गरिनँ थाहा छैन, तर दुःख देखेको छु र त्यसले मलाई रेजिलियन्स दिएको छ र त्यसले जीवनमा मलाई कतिपय ठाउँमा कमजोर फिल हुँदै गर्दा पनि स्ट्रङ बनाएको छु भनेको चाहिँ अहिलेको पुस्तामा त्यो काहीँ न काहीँ त्यो ग्याप भएको देखिएको छ। यी यावत कुराहरूले चाहिँ तपाईँ बाबा आमाले सम्झनु पर्ने जरुरी छ। अर्को कुरा एज अ अस्ट्रेलियामा रहेको डायस्पोरा कम्युनिटीको रूपमा मैले दिनुपर्ने फिडब्याक भनेको हामी नेपाली भाषा संस्कृति हाम्रो समुदायलाई माया गर्छौँ, गर्नु पनि पर्छ, तर यहाँको मेन स्ट्रिम कम्युनिटीसँग हामी क्वाइट इन्टिग्रेट हुन सकिरहेको छैन। त्यो हुन जरुरी छ, त्यसले हामीलाई अझ बढी प्रोग्रेसिभ बनाउँछ। त्यो भनेको चाहिँ आफू डाइल्युट हुने होइन, आफूले आफ्नो भाषा संस्कृतिलाई छोड्ने होइन, तर हामी हाम्रै जोनमा मात्रै रमाइरहेका छौँ। कहिलेकाहीँ कुनै फङ्सनमा गयो भने चाहिँ कस्तो हुन्छ भने 200 जनाको फङ्सन भयो भने 4 जना साथी मात्रै एउटा कुनामा बस्ने होइन, त्यहाँ 196 जनाले के गरे थाहा छैन। त्यो कति सही र गलत भन्दा पनि तपाईँले त्यहाँ एक्सपोजर, नेटवर्क, अवसरहरू गुमाउनु भयो नि त। कहीँ न कहीँ अस्ट्रेलियाको कन्टेक्स्टमा पनि हामी त्यसरी मेन स्ट्रिममा इन्टिग्रेट हुन सकेका छैनौँ र त्यसमा पनि सुधार गर्नुपर्छ जस्तो लाग्छ। तर समग्रमा चाहिँ धेरै पोजिटिभ पाटाहरू छन् नेपाली समुदायका। म त वास्तवमा हेऱ्यो भने एक दिनभरि पनि बयान गरेर बस्न सक्छु।
राम्रा पक्षहरू पक्कै पनि धेरै छन् र तपाईँले भन्नुभयो यहाँको सिस्टमको कुरा सबैभन्दा एकदमै महत्त्वपूर्ण र मन जित्ने कुरा चाहिँ यहाँको सिस्टमको कुरा होइन।
राम्रा पक्षहरू।
तपाईँले भन्नुभयो नि कि यहाँको एउटा मुख्यमन्त्रीको छोरा र तपाईँको लिगल स्टेटस चाहिँ लगभग उस्ता उस्तै नै हुन्छ भनेर भन्नुभयो। भनेपछि आम नागरिकले, सबै मानिसले त्यो खालको राज्यबाट, राज्यले एउटा आफूलाई चाहिँ अभिभावकको भूमिका निर्वाह गरिराखेको भन्ने जुन जिम्मेवारीको कुरा छ त्यो अत्यन्तै सराहनीय कुरा हो। त्यो चाहिँ मैले पनि फिल गरेँ। र बाँकी अब विकासको कुरा या सिस्टमको कुरा, सानो सानो कुराहरू, एभ्रिथिङ भन्नुहोस् न, अब एउटा सामान्य पार्किङदेखि लिएर सडकको नियमदेखि लिएर सबै कुराहरू चाहिँ अत्यन्तै व्यवस्थित नै छन् अब डेफिनेटली। र त्यो कुराहरू अब हामी सबैले सदुपयोग गर्न पाइरहेका छौँ नेपालीहरूले यहाँ आएर भन्ने कुराहरू डेफिनेटली भइ नै हाल्यो। भनेपछि समग्रमा हामी धेरै समस्याग्रस्त छौँ अथवा यहाँ नेपालीहरू धेरै सङ्ख्यामा आएको हिसाबले एकाध दुई घटनाहरू भइरहेका छन्, त्यसकारण त्यति धेरै आत्तिनुपर्ने डराउनु पर्ने स्थिति पक्कै पनि छैन। मलाई चाहिँ अब हुन्छ नि, अब विदेशमा आउँदाखेरि नेपालीका यति धेरै समस्या भन्ने जस्तो लागेको मात्रै रहेछ। तपाईँले मलाई राम्रो हिसाबले नै कन्भिन्स गर्नुभयो। हरेक समुदायमा हरेक सोसाइटीमा त्यस्ता सानातिना समस्याहरू पक्कै पनि हुन्छन्, त्यो समाधान गर्दै जानेहरू तपाईँले दिएका केही कुराहरूले पक्कै पनि नयाँ पुस्ताका साथीहरूले या आउँदै गर्नुभएका पेरेन्ट्सका चाहिँ पेरेन्ट्सले पनि बुझ्नुहुन्छ भन्ने डेफिनेटली लागेकै छ। सो अब करिब अन्तिम अन्तिमतिर छौँ अनिल सर हामी। समग्रमा चाहिँ अहिले जुन तवरले तपाईँले यहाँ नेतृत्व गरिराख्नु भएको छ अथवा तपाईँले अस्ट्रेलियामा आएर जे गरिराख्नु भएको छ नेपाली समुदायको लागि, तपाईँ पूर्ण रूपमा सन्तुष्ट पक्कै पनि हुनुहुन्छ भन्ने विश्वास छ मलाई चाहिँ।
मैले आफ्नो क्षमता, स्रोत, समयले भएसम्म मनदेखि समुदायलाई गर्न सक्ने गरेको छु। यद्यपि यो सामाजिक ओहदामा बस्दै गर्दा धेरै एक्सपेक्टेसन्सहरू हुने गर्छन्। यो एउटा भोलिन्टियर जब हो। अस्ट्रेलियामा हाम्रा आफ्नै कमिटमेन्ट्सहरू छन्, हाम्रो परिवार छ, हाम्रो व्यावसायिक जिन्दगी छ। त्यसका बावजुद हामीले समुदायमा जुन कमिटमेन्ट गरेका छौँ त्योसँग समुदायको एक्सपेक्टेसनलाई ब्यालेन्स गर्ने कुरा कहिलेकाहीँ च्यालेन्जिङ पनि हुने गर्छ। तर सफल नेतृत्व भनेको चाहिँ राइट ब्यालेन्स क्रिएट गर्ने हो र रिजल्ट र डेलिभरी दिने हो। त्यो सवालमा केही कुराहरू राम्रो गर्न सकिन्थ्यो। आज फर्केर हेर्दै गर्दा अब करिब करिब म अन्तिम 3 महिनामा छु। अबको मेरो प्रायोरिटिजहरू भनेको इलेक्सन कमिटी बनाउने र यो ह्यान्डओभर गर्नेतिर नै हुँदै गर्छ। तर आज फर्केर हेर्दा केही कुराहरू यसरी गरे भए हुन्थ्यो, अझ राम्रो हुन सक्थ्यो भन्ने बिल्कुल छ। तर त्यो भन्दै गर्दा म नेतृत्वमा आउँदै गर्दा एक लेभलमा म समुदायमा केही कुराहरू गर्छु, केही प्रभाव दिन्छु र नेपाली डायस्पोरामा केही एउटा लेगेसीहरू छोडेर जान्छु भन्ने एउटा कमिटमेन्ट थियो। त्यहाँ काहीँ न काहीँ न्याय गरे जस्तो चाहिँ मलाई लाग्छ।
त्यो हिसाबले पक्कै पनि तपाईँ सम्भव सन्तुष्टै हुनुपर्छ डेफिनेटली, होइन त सर?
डेफिनेटली।
र अब जस्तो फेरि अघि यो नेतृत्वमा दोहोरिने भन्ने प्रश्न मैले काहीँ कतै गरेको थिएँ तपाईँलाई, त्यसको ठ्याक्क उत्तर त आएको छैन। यो कतिको सम्भावना हुन्छ अथवा के हुन्छ?
यस्तो छ, अब एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्सी रोल भनेको भोलिन्टियर रोल हो र it's lot of commitment. म आफै पनि व्यक्तिगत रूपमा त्यही पोजिसनमा दोहोरिन ठिक हुँदैन भन्छु, किनभने आफूले एकचोटि पोजिसन लिएर बेस्ट डेलिभरी दिने हो। स्पेसली तपाईँ अझै प्राइमेरी पोजिसन अथवा पिक पोजिसनमा हुनुहुन्छ भने चाहिँ तपाईँ त्यो पोजिसनमा भइन्जेल होल हार्टेडली बेस्ट एफोर्ट दिएर एउटा बेन्चमार्क सेट गर्ने हो। तपाईँपछि आउने मान्छेले अझ बेटर गर्नको लागि ऊ प्रोत्साहन होस्, न कि तपाईँले त्यसलाई नै दुईचोटि अथवा तिनचोटि कन्टिन्यू गर्ने भन्ने हो। र अस्ट्रेलियाको कन्टेक्समा कुनै पनि प्रेसिडेन्टहरूले रिपिट गर्नुभएको छैन र उहाँहरूले किन गर्नु भएको रहेनछ भन्ने कुरा म अहिले आएर चाहिँ I can relate to you because it's lot of commitment. Australia आफै यति ठुलो कन्ट्री छ, यो कन्ट्री र कन्टिनेन्ट दुवै हो। यहाँ यति धेरै एक्सपेक्टेसन्सहरू छन्। एनआरएनए अस्ट्रेलिया अथवा एनआरएनए भनेको काहीँ एम्बेसी पनि हो, कन्सुलेट पनि हो। यसका स्टेक होल्डर्सहरू भनेको पत्रकारदेखि मैले सामान्य एउटा सङ्घ संस्थादेखि लिएर यहाँका पार्लियामेन्टसम्मदेखि नेपाल सरकारदेखि यी सबै स्टेक होल्डर्सहरू म्यानेज गरेर योसँग काम गर्ने कुरा क्वाइट च्यालेन्जिङ छ र somehow it's quite exhausting position पनि हो। र त्यसमा बेस्ट डेलिभरी दिनेलाई यो 2 वर्षको कार्यकाल काहीँ छोटो हो कि भन्ने लाग्छ, तर यसलाई राम्रोसँग प्लान गरियो भने आफ्ना कुराहरू एक्जिक्युट गर्न पनि पोसिबल हुँदो रहेछ। मैले त्यो आफै पनि फिल गरेँ। त्यसैले तपाईँको प्रश्नको ठ्याक्कै जवाब दिँदा दोहोरिने त्यस्तो कुनै पनि सोच छैन। मैले अझै पनि मेरो बाँकीको 3 महिनाको समय अरू गर्न सकिने कुरामा जोड दिनेछु र समयमै इलेक्सन गराएर आउँदो नेतृत्वलाई हस्तान्तरण गर्ने पक्षमा म छु।
र अब जस्तो एनआरएनएलाई यहाँको कम्युनिटी मिडियाहरूले के कतिको साथ सपोर्ट गरिरहेको तपाईँले पाउनु भएको छ, अथवा त्यो मिडियाले यहाँको आम मानिस समक्ष एनआरएनएले गरेका गतिविधिलाई प्रपरली पुर्याउने काममा कतिको साथ सहयोग गरिरहेको छ? किनभने मिडियाको भूमिका पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ कि एनआरएनएको यो भूमिका हो, यसले यसरी काम गरिरहेको छ, तपाईँलाई यो यो कुराहरूमा एनआरएनएले सपोर्ट गर्छ, यो यो कुरामा तपाईँको लागि गर्न सक्दैन, यो यो कुरा चाहिँ तपाईँको लागि गरिदिन सक्छ भन्ने कुराहरूमा कतिको प्रभावकारी भूमिका निर्वाह भएको तपाईँले पाउनु भएको छ? मैले यसो कहीँ कतै सुन्दाखेरि तपाईँका केही गुनासाहरू पनि छन् कि भन्ने जस्तो पनि लाग्छ।
ठिक छ।
हजुर।
यस्तो छ, अस्ट्रेलियाको सवालमा जति पनि मैले सामुदायिक पत्रकारिता गरिरहनु भएको छ, उहाँहरू प्यासनले गर्नुभएको छ है। उहाँ मैले एकाध पत्रकारहरू जो फुल टाइम यसमा लाग्नु भए बाहेक धेरै पत्रकारहरू चाहिँ प्यासनले नेपालमा पत्रकारिताको त्यो एउटा आफूमा भएको हुन्छ नि त्यो प्रोफेसनप्रतिको रसलाई क्यारी गरेर गरिरहनु भएको जस्तो लाग्छ र उहाँहरूप्रति म हृदयदेखि नै अनुग्राहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु, किनभने प्रवासमा आएर सामुदायिक पत्रकारिता गर्ने कुरा सहज कुरा चाहिँ होइन, त्यो आफैमा एउटा भोलिन्टियर टास्क हो। र हाम्रो एज अ एनआरएनए अस्ट्रेलिया लगायत समुदायका विभिन्न कुरालाई विभिन्न फोरममा लैजाने कुरामा साँच्चै नै उहाँहरूको राम्रो भूमिका छ। त्यसलाई हामीले हरेक फोरममा, हरेक प्लेटफर्ममा, कतिपय तपाईँले फेस्टिभल्समा देख्नुभयो, हामीले पत्रकारहरूलाई त्यो लेभलको रिप्रेजेन्टेसन होइन, वेलकमदेखि त्यहाँ एक लेभलमा उहाँहरूको रेकग्निसन सबै कुराहरू भएको छ र त्यो गरिनु पनि पर्छ। तर त्यो भन्दै गर्दा फेरि कहीँ कतै पत्रकारिता भनेको त अरूभन्दा विशिष्ट प्रोफेसन हो। अरूले केही कमजोरी गर्छ भने त्यसलाई छुट हुनसक्छ होइन। पत्रकारिताका सवालमा केही कुराहरू कमी कमजोरी छन् भने त्यो कुराहरूलाई कोही न कोहीले जवाबदेहिता अथवा यो भएन है भनिदिनु पनि पर्छ। त्यो भनेको as a citizen, as a उसको रेस्पोन्सिबिलिटी पनि हो र त्यो कन्टेक्स्टमा काहीँ केही फिडब्याकका रूपमा केही कुराहरू आउन सक्छन्, त्यो मेरो लागि पनि आउन सक्छ। एज अ म नेतृत्वमा छु र मैले केही सुधार गर्नुपर्छ भनेर तपाईँले मलाई अथवा समुदायको मान्छेहरूले त्यो फिडब्याक दिन पाइन्छ। त्यो सवालमा केही एकाध कुराहरू बाहेक मैले समग्रमा अस्ट्रेलियामा नेपाली कम्युनिटी र नेपाली सामुदायिक पत्रकारिताको कन्ट्रिब्युसन साँच्चै नै उल्लेखनीय छ र त्यसलाई कम्युनिटीले त्यही रूपमा रेकग्निसन र एक्सेप्ट पनि गरेको छ।
भनेपछि तपाईँका केही त्यस्ता मिडियाप्रति या हाम्रा पत्रकार साथीहरूप्रति त्यस्तो कुनै गुनासाहरू?
मेरो व्यक्तिगत रूपमा कुनै पनि गुनासाहरू छैनन्। यद्यपि अब कतिपय एनआरएनकै सवालमा लिएर केही न्युजहरू हुँदै गर्दा त्यो न्युजहरूको भ्यालिडेसन होस् होइन, प्राइमेरी सोर्सेसहरू खोजियोस् होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने पत्रकारिता, तपाईँ पनि हुनुहुन्छ पत्रकारितामा, कुनै पनि न्युजलाई जर्नलिस्टले टोन सेट गर्न सक्छ, त्यो न्युजलाई राइट इन्टेन्टले लगेर पोजिटिभिटी फैलाउन पनि सक्छ, त्यो न्युजलाई ट्विस्ट गरेर रङ इन्टेन्सन्सका साथ नेगेटिभिटी फैलाउन पनि सक्छ। That's where your critical responsibility lies. र तपाईँले एउटा न्युज लेखिदिनाले त्यसको इम्प्याक्ट ब्रोडर कम्युनिटीमा सिग्निफिकेन्ट हुनसक्छ। त्यसैले सबैभन्दा तपाईँहरूको रेस्पोन्सिबिलिटी उच्च छ, त्यहाँ चाहिँ तपाईँहरूले अझ बढी सतर्कता निभाउनुपर्छ भन्ने कुरा मात्रै हो।
ओके, अब चाहिँ जस्तो एनआरएनएको जुन यो अक्टोबर या मेमा कुन चाहिँ बेलामा चाहिँ तपाईँहरूको अधिवेशन हुन्छ, तपाईँहरू कुन चाहिँ अधिवेशनमा सामेल हुने होइन, शेष घलेजीले बोलाउनु हुने त्यो विशेष अधिवेशनमा सहभागी हुने हो कि या बद्री केसीजीले गर्ने भनिएको अक्टोबरको जुन विशेष जुन अधिवेशन छ त्यस मार्फत चाहिँ नयाँ नेतृत्व चयन गर्ने हो कि यो के हुन्छ? अलिकति यो आम मानिसमा एक खालको कन्फ्युजन छ र एनआरएनएभित्र पनि सायद केही कन्फ्युजनहरू होला। यसलाई के सोच्नु भएको छ, जस्तो एनआरएनए अस्ट्रेलियाको प्लान के छ?
अस्ट्रेलिया मात्र नभएर संसारभरिको एनआरएनभित्र चलिरहेको कुरा हो यो। र अस्ट्रेलियाको सवालमा चाहिँ हाम्रो जुलाईमा अधिवेशन हुन्छ, यद्यपि डेट इलेक्सन हुन्छ, डेट हामीले तोक्न बाँकी छ। हामी अब निकट भविष्य करिब 2 हप्तापछि हामी इलेक्सनको डेट क्यालेन्डरहरू प्रड्युस गर्छौँ। हामी अस्ट्रेलियाको सवालमा चाहिँ क्वाइट क्लियर छौँ, किनभने हाम्रो आफ्नै स्केड्युल, रुटिन, टाइम फ्रेम छ र एनआरएनए आइसिसीसँग हामी एउटा एमओयु साइन गरेर समन्वय लिए पनि यहाँ एउटा सेपरेट लिगल इन्टिटी अस्ट्रेलियाको जुरिस्डिक्सनभित्र यहाँको कर्पोरेसन एक्ट 2001ले एसिकमा रजिस्टर्ड भएको संस्था हो। त्यसैले एनआरएनए अस्ट्रेलियाको सवालमा चाहिँ there is no further questions अथवा यो क्वाइट सेट छ, डिफाइन्ड छ, हामी जुलाईमा अधिवेशन गर्छौँ। अब आइसिसीको सवालमा जुन तपाईँले दुईवटा अधिवेशनका कुराहरू पब्लिकमा आएको कुरा गर्नुभयो, मेरो व्यक्तिगत रूपमा र एनआरएनए एनसिसीभित्र पनि हाम्रो डिस्कसन हुँदा धेरैको धारणा चाहिँ के हो भने कोर्टले दिएको आदेश भनेको एकताको अधिवेशन हो।
कोर्टले भनेको अधिवेशन भनेको एकताको अधिवेशन हो र एकताको अधिवेशन त्यति बेला मात्रै हुन्छ जति बेला शेष घलेद्वारा गरिएको अधिवेशनमा बद्री केसीहरू पनि संलग्न हुनुहुन्छ। त्यसैले प्रश्न कुन अधिवेशनमा सहभागी हुने होइन, प्रश्न अधिवेशन गराउन लाग्नुहुने सबैले चाहिँ यी सबै मान्छे एकै ठाउँमा आउने वातावरण बनाउनु पर्यो। त्यसका लागि विभिन्न कुराहरू होला नेपथ्यमा गर्नुपर्ने, एज अ लिडरसिपमा भएका मान्छेहरू फ्लेक्सिबल हुनुपर्ने पो हो कि अथवा त्यो वातावरण बनाउनु पर्ने हो कि लभिङ गर्नुपर्ने हो कि हामी जस्ता एनसिसीहरूले होइन है यो दुई दुईवटा अधिवेशन गरेर रमिता गर्ने होइन, एउटा अधिवेशन हुनको लागि कुनै मिड पोइन्ट लिनुपर्छ भन्ने कुरामा लभिङ पो गर्नुपर्ने हो कि, त्यो चाहिँ हामीहरूको भूमिका हुन्छ र यसमा चाहिँ सबैले पोजिटिभ भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
ओके, हामी अन्तिममा आएका छौँ। अब जाने बेलामा चाहिँ मैले नेपालबाट यहाँको लागि एउटा पुस्तक, हाम्रो महावीर पुनज्यूको सम्झना सपना र अविरल यात्रा शीर्षकको एउटा पुस्तक चाहिँ प्रेजेन्टेड टु अनिल पोखरेल भनेर मैले यहाँ लेखेको छु मेरो तर्फबाट यहाँको लागि। र यो सायद पढि पनि सक्नु भएको छ होला, पढ्नु भएको छैन।
छैन, पढ्न पाएको छैन, एकदम खुसी लाग्यो मलाई।
हजुर, यो पुस्तक यहाँले पक्कै पनि पढ्नुहुनेछ।
Thank you, thank you.
Thank you very much.
एकदम खुसी लाग्यो तपाईँले सम्झेर मलाई पुस्तक ल्याइदिनु भयो। र अब म पनि तपाईँलाई एक दुईवटा प्रश्न गर्छु, तपाईँले मलाई एक घन्टा जति प्रश्न गर्नुभयो, Australia कस्तो पाउनुभयो त?
Okay, sure. समग्रमा मलाई त एकदमै गजब लाग्यो र अनेस्टली भन्दाखेरि म चाहिँ अब एक दुईवटा अरू देशहरू पनि पुगिसकेको, जस्तो बेलायत पनि पुगिसकेको भएको भएर क्वाइट सिमिलर बेलायतसँग, जस्तो म त्यहाँ समरमा पुगेको थिएँ अनि यहाँको अहिलेको वेदर र त्यति बेलाको वेदर पनि ठ्याक्कै ठ्याक्कै, अनि यहाँको जस्तो रुलको कुराहरू या चाहिँ घरको बनावटहरू होइन, सहरी क्षेत्र एकातिर अनि अलिकति ग्रामीण भाग जस्तो, तर अब सबै सुविधाले सम्पन्न होइन, सबै कुराहरूले जोडिएको त्यो लाग्यो। अनि मेनली चाहिँ नेपाल चाहिँ यति हुन्छ, नेपालको एउटा मिनी नेपाल जस्तो नै यहाँ रहेछ भन्ने कुरो चाहिँ यहाँ आइसकेपछि थाहा भयो। किनभने कतिपय ठाउँमा जाँदै गर्दाखेरि चाहिँ नेपाली समुदायका मानिसहरू चाहिँ सँगसँगै ठोकिराख्नु भएको होइन, कुनै न कुनै ठाउँमा जाँदाखेरि नेपाली भाषा बोलेर छेउछाउमा हिँडिराख्नु भएको होइन, त्यस्तो धेरै नै मैले पाएँ। र बाँकी त मैले यहाँबाट लिएर जाने कुरा चाहिँ के हो भनेर भन्दाखेरि एउटा यहाँको सायद यो सिस्टमको कुरा, यो कसरी चलिरहेको छ, यो देश सिस्टमले कसरी चलाइरहेको छ भन्ने कुरा चाहिँ मैले लगेर जाने चिजमा चाहिँ एउटा चाहिँ पक्कै पनि पर्छ। र एनआरएनए अस्ट्रेलियालाई पनि धेरै धेरै धन्यवाद, एउटा मलाई पनि अवसर दिनुभयो यहाँहरूले बोलाउनु भयो र नेपाल फेस्टिभलमा केही यहाँको अपडेटहरू मैले हाम्रो आम दर्शक समक्ष पुर्याउने मौका पनि पाएँ। त्यसको लागि अनिल सर, एनआरएनए अस्ट्रेलिया र सिङ्गो अस्ट्रेलियावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै धेरै धेरै धन्यवाद चाहिँ म दिन चाहन्छु सर।
Thank you Vishwaji, तपाईँलाई हामीले welcome गर्न पायौँ अस्ट्रेलियामा, यो अपर्च्युनिटी पनि जुर्यो। सो नेपालमा पनि होपफुली हामी भेट हुन्छौँ।
चाँडै भेट हुन्छ sir.
Thank you,
Thank you very much for your time. अनि हाम्रो जति पनि साथीहरूले यो हाम्रो पडकास्ट हेर्नुभयो या सुन्नुभयो, यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। र अघि नै सुरुमा उल्लेख गरे जस्तो हाम्रो एकजना युवा नेतृत्व जसले चाहिँ अस्ट्रेलियाका आम नेपालीहरूको चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गरिराख्नु भएको छ र धेरै राम्रो काम गरिराख्नु भएको छ। मैले आफूले उहाँ अगाडि हुनुहुन्छ भनेर मात्र प्रेज गरेको होइन, यो दोस्रो पटक होला। र मैले धेरै अरू साथीहरूबाट जो यहाँ हुनुहुन्छ उहाँहरूले पनि उहाँको चाहिँ कामको, उहाँको नेतृत्व शैलीको, उहाँको व्यक्तित्वको प्रशंसा गरेको मैले पाएको छु। त्यो बरकरार रहोस् सर। र अब तपाईँ सायद केन्द्रमा पनि जान सक्नुहुन्छ होला या आइसिसी भन्छ क्यारे तपाईँहरूको, त्यसको कुनै दिन नेतृत्वमा पनि तपाईँलाई देख्न पाऊँ। यो चाहिँ मेरो यहाँलाई शुभकामना।
thank you, thank you Vishwa sir, thank you.
Thank you very much. Thank you so much.